जोजोलोपा।
कस्तो अक्वर्ड आउँछ।
ल सबैजना है त, अब चाहिँ सुरु त। ल जोजोलोपा सबैजनालाई, welcome to vibe check. म चाहिँ दिप्सन डङ्गोल, भाइब चेक पडकास्टको होस्ट र मेरो अर्को होस्ट छ यहाँनिर, को होस्ट।
को होस्ट। मेरो नाम ऐश्वर्या।
त्यसपछि
श्रेया, म चाहिँ श्रेया।
अनि
म चाहिँ पृथ्वी।
पृथ्वी ब्रो र
एके धरती।
एके धरती माता हो क्या।
एकेपी3 मात्र हो।
अनि श्रेया र प्रीति चाहिँ एपिसोड 2मा आएको थियो, त्यसपछि धेरै पछाडि आज। Welcome to vibe check है।
Welcome back to Vibe Check back.
Thank you.
Welcome back to Vibe Check. तर आज चाहिँ अलिकति सिरियसमा जानुपर्छ हामी है। सो सेप्टेम्बर 8 र 9मा धेरैजनाले ज्यान गुमाउनु भयो होइन, त्यसको लागि एउटा सानो श्रद्धाञ्जली मैले लेखाएको छु है। सो म भन्छु 72 प्लस है। सो अहिलेसम्म चाहिँ 72 भनेको छ, तर सायद त्योभन्दा धेरै छ, 72 प्लस। अनि श्रद्धाञ्जलीको लागि चाहिँ एउटा सानो भन्छु है त।
ल।
नेपाली जनताको अधिकार, न्याय र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै जीवन बलिदान दिनुभएका जेनजी आन्दोलनका शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली। देशलाई स्वच्छ र न्यायपूर्ण बनाउन तपाईँहरूको अमूल्य योगदान सधैँ स्मरणीय रहनेछ। तपाईँहरूको बलिदानले लोकतन्त्र, समानता र भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने मार्गलाई अझ अझ सबल बनाओस्। अनि कोही नेताहरूले र कर्मचारीहरूले यसरी भ्रष्टाचार गर्दा खोज्यो भने चाहिँ शहीदको सम्झना आओस् है। अनि big thank you to army chief Ashok Raj Sigdel अनि हामी नेपालको सुदन गुरुङ, अनि त्यसपछि बाँकीको सबै सम्पूर्ण अब जेनजी जसले आन्दोलन सुरु गर्यो होइन। त्यसपछि सेप्टेम्बर 9मा चाहिँ सडकमा उत्रेर आन्दोलन सुरु भन्नाले अब के भन्छ, अब आन्दोलनलाई अघि बढाएको र त्यसपछि सोसियल मिडियामा पोस्ट सेयर गर्नेदेखि लिएर कन्टेन्ट बनाएर अब कुरा गरेर सबैजनालाई धेरै धेरै धन्यवाद।
प्रारम्भ। पुस।
र अब यसपछि चाहिँ अब सुरु गरौँ त, ठिकै छ ल। ब्रोहरू जस्ट आफ्नो इन्ट्रोडक्सनहरू भइसक्यो है। र फर्स्टमा अलिकति डिस्क्लेमर दिन्छु है। सो हामी जे कुरा गर्दैछौँ आज, यो चाहिँ सबै इन्फर्मेसन हामीले सबै सुनेको होइन, सेकेन्ड ह्यान्ड इन्फर्मेसन हो। सो हामीले चाहिँ कसैलाई हाम्रो ओपिनियन दिएको होइन, यो चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सहरू मात्र सुनाएको हो। सो हामी चाहिँ अहिले अस्ट्रेलियामा बसेको भएर यहाँ त अब अभियसली केही देखाएको छैन नि त युजली हामीले। सो सबै कुराहरू फ्याक्ट छैन, ओपिनियन्सहरू पनि दिएको होइन, यो चाहिँ खालि हाम्रो थट्स सेयर मात्रै गरेको हो।
फ्याक्ट छैन, ओपिनियन हो भन न।
र यसैबाट चाहिँ हामी सबैभन्दा फर्स्टमा हाम्रो ओजी जेन्जीबाट सुरु गर्छौँ है, किनभने हामी मध्येमा भएको भन्दा ओजी जेन्जी एउटै मात्रै हो नि त। सो ओजी जेन्जीबाट चाहिँ सुरु गरौँ। अनि
ओजी चाहिँ भन्नु मिल, ओजी I mean Gen Z भन्नु होइन, अब ओजी भन्यो भने त सायद त्यो आन्दोलनमा जो जो भाग लिनुभयो उहाँहरू पर्नुहुन्छ नि त।
जेन्जी हो। ल ल ओके ल
त्यो ओजी चाहिँ त्यस्तो त्यसरी जेन्जी एकजना परे।
जेन्जी ल ल ओके ल। सो जेन्जी श्रेयाबाट सुरु गरौँ है त।
त्यो
सो नेपालमा जे जे भइरहेको थियो नि त्यसको बारेमा हामी फर्स्ट एक सुरु गर्छौँ है त। सो कताबाट सुरु भयो, केही आइडिया छ भने?
सो मलाई याद छ क्या ठ्याक्क त्यो जुन यो नेपो बेबिजवाला ट्रेन्ड चलिरहेको थियो नि, मैले अगाडि नै देखिरहेको थिएँ कि यो फिलिपिन्स कतातिर इन्डोनेसियातिर अलरेडी भएको थियो नि त यो ट्रेन्डहरू।
अँ।
अनि मैले एक दुईजनाको भिडियोहरू देखिरहेको थिएँ, हाम्रो नेपालमा चाहिँ किन छैन त यो भनेर, यो हाम्रो नेपालमा पनि गर्नुपर्ने चिज हो यो भनेर आएको थियो। अनि त्यसपछि त्यो भिडियो देखेको एक दिन कि दुई दिनमै मैले त्यो पुरा नेपो बेबिजको यो ट्रेन्ड देखिरहेको थिएँ कि, अनि म चाहिँ हेरिरहेको थिएँ यत्तिकै अलिअलि, त्यस्तो धेरै चलिरहेको थिएन, I mean जे होस् ठिकै आइरहेको थियो क्या मेरोमा। अनि त्यसपछि त अचानक सोसियल मिडिया ब्यान भयो होइन, यो एकदमै त्यो भइसकेपछि त I think धेरैजनालाई आवाज दबाउनुलाई खोजेको भनेर भने उनीहरूले धेरै कारण दियो नि त होइन, रेजिस्टर भएको छैन यता त्यता भनेर यत्तिकै के के कारण दियो दिनलाई चाहिँ। तर त्यो सोसियल मिडिया 26वटा प्लेटफर्म्स बन्द गर्नु त्यो पनि लाइक त्यस्तो भइरहेछ, त्यो आवाज दबाउनुलाई जस्तो देखियो। त्यसमाथिबाट हाम्रो सोसियल मिडिया प्लेटफर्म चाहिँ यतिकै भिडियो फोटो अपलोड गर्नलाई मात्र होइन नि त, अब यस्तो हामी जस्तो नेपालीहरू बाहिर विदेशमा बसेको कति छ कति छ नि त, मेन हाम्रो कुरा गर्ने नै सोसियल मिडियाबाटै हो नि त। कतिजना सक्नुहुने आमा बुवाहरूले त अब डाउनलोड गर्न सक्छ होइन, यो भाइबरहरू कुन कुन चल्यो, तर कतिजनालाई थाहा हुँदैन नि त कसरी फोन के अरे कसरी डाउनलोड गर्ने, कसरी अरू एप चलाउने, त्यसपछि डाउनलोड गरेर मात्रै कहाँ पुग्छ त, साइन अप यता त्यता हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ स्पार्क भयो। अनि त्यसपछि यो गएर रेडिटमा पनि पुग्यो क्या यो। त्यसपछि अनि त्यसपछि त्यसले स्पार्क गरेर टिकटकबाट सुरु भएको,
सो सबभन्दा फर्स्टमा टिकटकबाट सुरु भएको थियो, त्यसपछि रेडिट गयो, सो रेडिट पछि चाहिँ डिस्कर्ड गयो, त्यसपछि चाहिँ
डिस्कर्ड गयो। जे होस्, अनि अब चाहिँ प्रोटेस्ट गर्ने, पिसफुल प्रोटेस्ट गर्ने भनेर थियो नि त। अनि त्यो ठ्याक्क त्यो विकेन्डमै चलिरहेको थियो क्यारे यो प्रोटेस्ट गर्ने भनेर। म चाहिँ पुरा हेर्दै थिएँ कि, अनि सबजना त्यो कन्टेन्ट क्रिएटरहरूले पनि पुरा भिडियोहरू बनाउँदैछ नि, हामी यस्तो गर्नुपर्छ, यो यो हाम्रो एजेन्डा हो, अब हामीले यहाँ बसेर त के गर्नु सक्छौँ, त्यो भिडियोहरू हेर्ने हो, के भइरहेछ अपडेट लिने हो, त्यति मात्रै गर्नु सक्छ नि त। अनि आएको जति चाहे थाहा भएको जति लाइक राम्रो इन्फर्मेसन लागेको सेयर गरिदिनु, त्यति गर्ने सक्ने हो नि त हामीले त यहाँबाट त।
हामी त यहाँ बसेर हो।
अनि त्यही हेर्दै थिएँ। त्यसपछि अनि सेप्टेम्बर 8मा अनि प्रोटेस्ट भएपछि अनि म चाहिँ ओहो केही न केही होला कि यसपालि, लाइक एकदमै त्यो ऊ भइरहेको थियो नि त, त्यो सोसियल मिडियामा टिकटकमा एकदम धेरै चलिरहेको थियो नि त, केही होला कि के हो के हो जस्तो लागेको थियो। अनि मन्डे त अब हाम्रो रेगुलर अब काम गएँ, काममा पनि दिनभरि के पुरा कतिखेर आन्दोलन सुरु हुन्छ, के के हुँदैछ हुन्छ नि, कसरी चाहिँ आन्दोलन गर्न आँटेको छ यो, कसरी चाहिँ प्रोटेस्ट गर्न आँटेको छ भनेर पुरा हेर्दै बसिरहेको थिएँ म त त्यो दिनभरि के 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 हुन्छ भनेर। किनभने एकदम धेरै प्लानहरू यस्तो यस्तो गर्नुपर्छ, पिसफुल तरिकाले यसरी लानुपर्छ, त्यसरी लानुपर्छ भनेर धेरै कन्टेन्ट थियो नि त। अनि हेर्दै बसेँ। सुरुमा त त्यो भिडियोहरू हेर्दा कति रमाइलो भइरहेको थियो कि मान्छेहरू गीत गाउँदै थियो, कसले यस्तो यस्तो पानी।
ए हो, म त त्यहाँदेखि त सुरु नै फलो नै गरेको थिएन त्यहाँसम्म त।
म त काममा त्यही नै हेरेर बसिरहेको थिएँ।
त्यो उनोहरू खेलेकोहरू आइरहेको थियो क्या।
ए त्यस्तो थियो?
अँ, उनो
ए
पुरा सुरुमै गीतहरू गाइरहेको थियो, एकदम जे होस् रमाइलो खालको देखाएको थियो कि।
केटाहरू पुरा उनोहरू खेलिरहेको यताउता आइरहेको थियो।
यस्तो खालको त अब मैले त कहिले पनि प्रोटेस्ट पहिला भएको सानोमा त्यो याद पनि छैन होइन, तर त्यो देख्दाखेरि चाहिँ ए यस्तो यस्तो पनि हुँदो रहेछ भनेर जस्तो
तिमीलाई प्रोटेस्टै याद छैन?
त्यो ठुलो आन्दोलन
होइन, याद छ तर
निकै
हो र?
देखे त्यस्तो
सानो थियो।
म एकदम सानो थिएँ, मलाई त्यो यादै छैन।
हामी तपाईँलाई कतिको याद छ?
म त याद छैन यार।
63, 62, 63को।
मलाई त के भन्छ वीरेन्द्रको त्यो बेलामा गरेको थियो नि, त्यसदेखि धेरै कुरा याद छ त। सो 18 दिनको बन्द याद छ।
अलिअलि त याद छ तर सबै त थाहा छैन नि त।
यसरी थाहा हुँदैन नि त।
ए त्यो माओवादीले रिङ रोड घेराभरिको याद छ, म त सबै याद छ, किनभने हामी त बल्खु साइड हो नि त, सो सबै देखेर हुर्केको हो।
ढुङ्गामुढा गरेको त अलिअलि याद हुन्छ होइन, तर सबै त्यो त याद छैन मलाई।
म त्यस्तो थाहा छैन, जे होस् अलिअलि देखा हो, अलिअलि त्यो न्युजमा देखेको, त्यस्तो याद चाहिँ छैन कि जे होस्।
ए तिमी फेरि यता आयो नि त।
अनि
के कुरा गरेको?
त्यो सानो बेलाको
त्यो बेलामा जो शान्ति त भइरहेछ नि त, लाइक त्यो राजा आन्दोलन के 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 भन्नु भइरहेछ नि त।
सानोतिनो त्यो भइरहेको थियो, तर त्यो त डिफ्रेन्ट काइन्ड अफ थियो नि त।
यत्तिको चाहिँ यत्तिको ठुलो चाहिँ थिएन।
यतिको ठुलो प्लस यो त अब युथले गरेको भयो नि त, अरू बेला त त्यो पार्टीहरूले गरेको त त्यस्तो वास्ता पनि लाग्दैन थियो, इन्ट्रेस्ट कहिले पनि त्यसरी इन्ट्रेस्ट पनि भएन नि त।
ठुलो आन्दोलन त्यो
अनि अहिले युथले गरेको भएर चाहिँ के चाहिँ लाइक केही होला जस्तो फिल भएर अनि हेर्दै थिएँ नि त। अनि पुरा गीतहरू गाउँदै थियो, अनि कस्तो लाइक फनी मिम्स टाइप मिमहरू जस्तै त्यो स्लोगनहरू लिएर बोर्डमा टालेर कतिजनाले देखाइरहेको थियो नि त।
त्यो वान पिसको त्यो एनिमेको
अनि वान पिसको त्यो पनि थियो, अनि अरू
वान पिसको है, खतरा थियो।
फ्ल्याग लिएर
अरू जे होस् कति फनी फनी।
बा वान पिसको फ्यान त्यस्तो रहेछ नि है, क्या खतरा
मलाई
नेपालमा छ नि।
के।
थाहा पनि थिएन यार के हो त्यो भनेर, मलाई लिटरली थाहा थिएन मलाई त।
ए
अनि जस त्यो रमाइलो भइरहेको थियो नि त। अनि त्यसपछि यहाँको टाइम डिफ्रेन्सले गर्दाखेरि अनि म कामबाट अनि घर आउँदाखेरिसम्म त अनि के अझ के भइरहेछ भनेर हाफ एन आवर लाग्छ कामदेखि घर आउनुलाई।
डेन्जर भइसकेको छ।
न्युज खोलेर हेर्दाखेरि एकजना मान्छेको मृत्यु भनेर त्यो न्युज आउँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्यो के। त्यसपछि त्यो भिडियोहरू देख्नु थाल्यो, एकदमै नरमाइलो लागेको। त्यो स्कुल ड्रेसमा त्यो एकजना त्यो भाइ छ नि, कस्तो आफ्नै तालमा हिँडिरहेको बेलामा हाने, कस्तो त्यो देख्दाखेरि त यस्तो रुनु आयो कि लाइक कस्तो नराम्रै लागेको कि कस्तो राम्रो भइरहेको थियो एकैछिनमा खै के के भयो हामीले त अब थाहा भएन नि त है, कस्तो नरमाइलो लागेको कि त्यस्तो देख्दाखेरि चाहिँ।
आफ्नै तालमा हिँडिरहेको बेला हान्दै रहेछ है।
तिमीलाई के थप्नु छ त्यस्तो के इस्युजहरू?
होइन, अब खास त्यो पिसफुल प्रोटेस्ट भनेको थियो नि त।
सबभन्दा फर्स्टमा कहाँबाट सुरु भएकोबाट जाउँ न त ल। सबभन्दा फर्स्ट मान्छेले गरेको करप्सन
फर्स्टमा त उसले भनेको जस्तो इन्डोनेसिया हो कि फिलिपिन्स हो, म बिर्सेँ है।
होइन, त्यो त पछि कुरा हो क्या, खास पहिल्यैदेखि जोडेर आएको त करप्सन थियो नि त एउटा
त्यतातिर
त्यो त करप्सन त थियो, त्यो त करप्सन छ भने त सबैलाई थाहा भएकै कुरा हो नि त।
पिकसम्म।
तर त्यो टिकटकमा जुन ट्रेन्ड आयो नि, नेपो बेबिजहरूको जुन त्यो लाइफस्टाइलहरू हेर्दाखेरि मेन त त्यो एउटा क्रिसमस ट्रीवाला फोटो थियो नि, त्यो पुरा ब्रान्डेड आइटमहरूको त्यो एउटा एउटा आइटम यस्तो महँगो पर्छ है। त्यो लुई भिटनको यत्रो त्यो कार्ड होल्डर नै 3000 हो कति पर्छ है डलर्स।
कार्ड होल्डर?
यत्रो यत्रो त्यो नै त्यति पर्छ।
ए
त्यसको त्यो ठुल्ठुलो यत्रो यत्रो ब्याग थियो होइन, कति थाउजन्ड्स डलर्स है।
सुजहरू के के लट्स।
सुज सबै कुन कुन ब्रान्ड चाहिँ राम्रोसित थाहा भएन, तर सबै हाई एन्ड ब्रान्डहरू थियो नि त।
त्यो एउटा किन्न जतिसुकै धनी भए पनि त होइन, एउटा किन्नलाई कस्तो गाह्रो हुन्छ नि नेपालको कमाइ मेन त होइन।
नेपालमा त अभियसली।
हामी विदेशमा बसेर त होइन, अब $100 $200 भन्दा बढी केमा खर्च गर्नु पऱ्यो भने कति दुईचोटि सोच्नुपर्छ होइन, चाहिन्छ र मलाई भने जस्तो लाग्छ। थाउजन्ड्स अफ डलर्सको त्यत्रो आइटम कसरी नेपालमा काम गरेको, नेपालमा बाउआमा काम गरेको, उसको त के काम छ भनेर पनि थाहा छैन कि, छँदा पनि छैन कि उसको त्यस्तो काम त।
I think त्यो मान्छेको रिजोर्ट छ कि के हो त्यस्तै।
यस्तै के छ, कसरी हुन, कति
ए
त्यस्तैहरूमा त्यो इन्भेस्ट गरेको छ।
प्रफिट कमाउँछ र होइन। बिजनेस भए पनि त्यो गभर्मेन्टको इम्प्लोइको नि कति नै स्यालेरी हुन्छ र त्यति अफोर्ड गर्न सक्नलाई होइन। त्यो त सिधै ब्ल्याक मनी भनेर त यत्तिकै थाहा हुन्छ नि त।
तिनीहरूको त खास 70 कि 78 के हुन्छ कि खास, त्यति हो
अनि त्यसपछि त्यही फ्यामिली हलिडेजहरूमा गयो, यताउति गएकोहरू हुन्छ नि।
पर मन्थ।
अब यहाँ नेपालमा भन न मान्छेहरूलाई अहिले त कस्तो छ थाहा छैन, पहिला पहिला त काठमाडौँमा कति पानीको दुःख थियो नि त होइन। हप्तामा एक दिन दुई दिन पानी आउँथ्यो, अनि मान्छेहरू धारामा लाइन बस्नु पर्थ्यो है, त्यो भाँडा त्यो खाली।
म त सानेपाबाट पानी कहिले आउँदा आयो,
अब तिम्रो पनि पानी नआउने भएर त्यो ट्याङ्कीको पानी किन्छ नि, सेफ्टी के अरे त्यो अन्डरग्राउन्ड ट्याङ्की भर्नलाई।
अहिले चाहिँ आएछ ट्याङ्कर। ट्याङ्कर।
त्यस्तो त्यस्तो पानी बेसिक निड्स त पुरा गर्न गाह्रो हुन्छ नेपालमा भनेपछि मान्छे त्यसरी कसरी अफोर्ड गर्न सक्यो? त्यो त एकदम अनफेयर भयो नि त। अनि त्यसले नै मान्छेहरूले ऊ भएको जस्तो लाग्यो। अनि अब सोसियल मिडिया त्यसमाथि झन् त्यो हुन्छ नि, आगोमा घिउ हालेको जस्तो भयो नि त, थपेको जस्तो भयो।
आगो लाग्यो। ब्रो, के लाग्छ यार, के इस्युजहरू के छ बाँकी ब्रो?
चिजहरू अब यस्तो हुन्छ क्या।
तिम्रो ऱ्यापर हो कि
अनि
यस्तो
पुरा
यस्तो
होइन, करप्सन मैले चाहिँ फर्स्ट ह्यान्ड नै फिल गराएको थिएँ क्या मैले चाहिँ करप्सन।
एकछिन पछि त करप्सन चाहिँ एकदम पिकै गइसकेको थियो यार ब्रो।
त्यो हामी पहिला बलुवाटारमा क्या ललिता निवास यो जग्गा काण्ड छ नि, यो करप्सन यति थियो होइन।
ललिता के ललिता निवास सायद केपी ओलीको कि ए कसको कसको काण्ड हो त्यो?
ललिता निवास भनेको चाहिँ यस्तो सभासद बस्ने भवनको साइडमा ठुलो एउटा जग्गा छ क्या। ललिता निवास भनेको सभासद बस्ने भवन जस्तो लाग्छ क्या, मेन पार्लियामेन्टको हेडको होइन।
ए ललिता निवास।
अनि त्यसको साइडमा यति ठुलो जग्गा थियो क्या, गभर्मेन्ट जग्गा है बलुवाटारमा। त्यही पनि जहाँनिर चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ, जहाँनिर चाहिँ प्रधानमन्त्री निवास छ होइन। अनि त्यसको पछाडि होइन, पछाडि बबाल ठुलो जग्गा थियो।
शीतल निवास।
हामी त्यहाँनिर फुटबल खेल्न जान्थ्यौँ होइन। फुटबल खेल्नेहरूमा त त्यो टुक्रा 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 गरेर हुन्छ नि 10-15 जना त्यो लाइक डिफ्रेन्ट ग्रुपको क्या 10-15वटा ठाउँमा फुटबल खेल्थ्यो क्या होइन। अनि प्लस त्यहाँ स्पेस यति धेरै थियो क्या। अनि सडन्ली बार सार लगाइदियो, अनि बार सार पुरा लगाइदियो, ब्लक गऱ्यो। अनि त्यहाँ त्यो चाहिँ पुरै अब हुन्छ नि लाइक पुरा करप्ट यताउता पैसा मिलाएर हुन्छ नि त्यो जग्गा बेच्यो क्या, बेचेर।
जग्गा बेचेको थियो कि के थियो?
अनि I think Bhatbhateni जल्नुको कारण पनि त्यहाँ पनि छ क्या एउटा त्यो करप्टेड भएर क्या त्यो, किनभने त्यहाँनिर भाटभटेनीले उ त्यो
सो त्यो ललिता निवास अहिले भाटभटेनी छ हो?
होइन त्यहाँनिर चाहिँ वेयर हाउस खोलेको छ क्या, एउटा पार्ट अफ जग्गामा त्यहाँनिर चाहिँ वेयर हाउस पनि खोलेको छ क्या भाटभटेनीको क्या।
ए कस ए भाटभटेनीको? ए हो ए
अनि पुरै ब्लक गरेको थियो। अनि त्यसपछि हामी फुटबल सुटबल टाटा बाई बाई भएको थियो त्यहाँनिर।
त्यो ब्रो, त्यो ललिता निवास केस चाहिँ कसको हो त्यो? केपी ओलीको हो?
त्यो चाहिँ होइन पहिलादेखि नै गयो यो निकै निकै अगाडि, पहिला आजभन्दा 10-15 वर्ष अगाडि नैको कुरा हो क्या त्यहाँनिर।
त्यसमा मेन फसेको चाहिँ ए कसको कसको थियो यार?
I think अनि त्यहाँदेखि यो करप्सनको एउटा लेभल त थियो होइन, मान्छेले स्ट्रगल गरिरहेको थियो एउटा सानो पेपर डकुमेन्टेसन बनाउनुको लागि एउटा हुन्छ नि। तर I think एउटा कुरा त्यो घमण्ड क्या हुन्छ नि, जे गर्दा पनि हुने बनाइसकेको थियो क्या
मलाई त घमण्डै हो त्यो ब्रो। केपी ओलीले जस बोलेको सुन न, त्यो लाइक जेनजीहरू भने को हो र जस्तो कुरा गरेको थियो नि त त्यो एक दिन अगाडिसम्म पनि।
त्यो एक दिन अगाडि पनि त्यस्तै भनेको थियो नि त।
त्योभन्दा। अनि एक हप्ता अगाडि मात्रै त त्यो बच्चालाई हानेको छ यार बाटोमा क्या, हान्यो होइन, उपचार गरिरहेछ, हिट एन्ड रन गरेको छ क्या
कस्तो
ए त्यो केटीलाई हो बाटो
ए
त्यो त त्यो सानो तिनो
काट्दाखेरि।
त्यो।
टाइप्सले
त्यो कति इजिली हो क्या, हिट एन्ड रन इजी हो त त्यो।
होइन, कस्तो मानवता भन्ने त एउटा हुन्छ नि त। ल हान्यो होइन, ल ठिकै छ, गल्ती भयो होइन, तर हामीले त्यस्तो भयो भने एउटा लाइक एज ए त्यो ह्युम्यानिटी लेभल त हुनु पऱ्यो नि। ल हान्यो, कसैलाई लाग्यो, गाडी रोकेर म उत्रेर चेक गरौँ त्यो मान्छे ठिक छ कि छैन, ठिक छैन भने हस्पिटल लाने हो कि, ठिक छ भने अब लाइक एउटा हुन्छ नि त। त्यो पनि छैन कि रोक्दा पनि नरोकिकन हिचकिचाउँदै हिचकिचाइकन कुदेको छ।
अनि त्यसमाथि कतिजनाले त मान्छेको नि गल्ती, मान्छेको गल्ती भन्छ नि। जो मान्छे जस्तो अब हामी त गाडी चलाउँछ, हामीलाई थाहा हुन्छ नि त, त्यो हामी परदेखि हेर्नुपर्छ नि त होइन। मान्छे ए त्यो मान्छे त्यहाँ छ बाटो काट्न हो कि भने त्यसमाथि त्यो क्रस, त्यो जेब्रा क्रसिङमा त हो नि होइन त्यो।
होइन, जसको गल्ती भए पनि होइन, गाडी हानिसकेपछि होइन, लाइक त्यो के भन्छ, त्यो बच्चाकै गल्ती होला अथवा ड्राइभरको गल्ती होइन, जसको सुकै गल्ती भए पनि हानिसकेपछि त एउटा रोकेर चेक गर्ने भन्ने त्यति त हुनु पऱ्यो नि त मान्छेमा। त्यो पनि नभइकन
कस्तो इजिली दिएको क्या त्यो कुरा क्या। ऊ त यार कन्ट्रीको हेड पो हो त यार।
त्यही भएर।
कन्ट्रीको हेडले हामीलाई उ त्यो गरिरहेको, रिप्रेजेन्ट गरिरहेको कन्ट्रीको हेडले त्यस्तो भन्दाखेरि हुन्छ नि, कुन चाहिँ रुल्स चाहिँ के को लागि हो त? रुल्स एन्ड रेगुलेसन हाम्रो सेफ्टी खै त कहाँ छ, के छ होइन? मान्छेले नर्मल अब के हुन्छ नि, उनीहरूले गरिरहेको काम नराम्रो कामको बारेमा होइन पोस्टहरू बनाउँछ, उनीहरूलाई लगेर जेल हालिदिएको छ होइन। आशिका दिदीको फ्यानको कतिजना भयो
खतरा गर्यो नि।
होइन? उसको गर्ने तरिका अर्कै तरिकाको छ होइन, मान्छेलाई इरिटेट लाग्छ, तर यस्तो राम्रो काम गर्छ क्या उसले, एवेरनेस प्रोग्राम कति दामी गर्छ क्या पहिलादेखि नै क्या हुन्छ नि।
म त
खतरा छ यार त्यसको।
होइन,
तर आशिका दिदीले नि लास्टै हेल्प गर्नुभएको के यो प्रोटेस्ट पछि त्यो इन्जर्डहरूलाई गएर त्यो हुन्छ नि, त्यो भिडियोहरू हेर्दाखेरि कस्तो एटलिस्ट हुन्छ नि, त्यस्तो ठुलो मान्छेहरूले गएर यस्तो मान्छेहरू पनि रहेछ भन्ने फिल हुने के त्यस्तो देख्दाखेरि चाहिँ।
there is someone भन्ने क्या टाइपको क्या।
अर्को एउटा चाहिँ एकदमै यो मल्टी पार्टी डेमोक्रेसी छ नि हाम्रोको, त्यो हाम्रोमा कहिले पनि बहुमत भनेर कहिले पनि भएन नि त। सो जहिले पनि तिन चारवटा, अहिले जस्तै कि लास्ट टाइम काङ्ग्रेस थियो, एमाले सबभन्दा ठुलो थियो, त्यसपछि काङ्ग्रेस थियो, त्यसपछि माओवादीसँग 35 सिट कति थियो, अनि रासोपासँग 20वटा सिट थियो। जहिले कोलिसनको गभर्मेन्ट भइरहेको थियो नि त। सो हरेक 2 वर्षमा एउटा झर्छ, अर्को प्रधानमन्त्री बन्यो, त्यसपछि फेरि उसलाई अर्कोले झाऱ्यो, फेरि अर्को बन्यो, त्यस्तै कि 1.5 वर्षमा के। सो 10 वर्ष भइसक्यो, 3जना प्रधानमन्त्री छ कि अहिलेसम्म हाम्रो देशमा क्या। सो अहिलेको यो जेन अल्फा होइन, जेन अल्फालाई त प्रधानमन्त्री भने सायद त्यो 3जना मात्रै लाग्छ होला कि, त्यो बाहेक अरू कोही बन्न पाउँदैन जस्तो लाग्छ
नयाँ
होइन, लास्ट टाइम हेर्ने भने हामीलाई पनि त त्यही लाग्छ त।
कि खोइ हो कि।
हामीलाई पनि त त्यही लाग्छ नि।
होइन, 10 वर्ष भइसक्यो यार।
तपाईँलाई ल त्यो तिनजना पछि त्योभन्दा माथिको को थाहा छ मलाई? माकुने होइन, माधव कुमार नेपाल, झलनाथ खनाल।
माधव कुमार नेपाल, गिरिजा प्रसाद,
झलनाथ खनाल कहिले जमाना भएको जस्तो लाग्छ मलाई होइन।
एकचोटि भइसकेको थियो, त्यो झलनाथ भइसकेको थियो।
झलनाथ खनाल भयो, गिरिजा प्रसाद भयो त्यो पहिला चाहिँ
एउटा
गिरिजा प्रसाद ऊ जमानामा भएको।
त्यो त
ऊ बेलाको सुशील कोइराला, त्यसको पालीमा
सुशील कोइराला भन्ने भएको थियो नि, मरेको के त,
ए
संविधान बनाएको थियो।
त्यो बिराम भएर
अनि त्यो नामहरू त थाहै छैन क्या हामीलाई होइन, थाहै छैन नि त।
म बिर्सि पनि सकेको थिएँ मैले त त्यो।
सो यही 3जनामा घुमिरहेको छ नि, 10 वर्ष भइसक्यो यार।
अँ, अनि उखान टुक्कान हान्यो है मान्छेलाई, यति इजी हरेक कुरा इजिली दिने क्या अब त्यो हुन्छ नि। अनि कति साह्रो घमण्ड चाहिँ लास्टै धेर भयो क्या लास्टमा पनि, त्यही त्यसले गर्दा सकिएको होइन त्यो।
घमण्डी त्यही मलाई पनि त्यही लाग्छ, यो मान्छेहरूमा त्यो रिस हुन्छ नि, करप्सन, घमण्ड अनि यो मल्टी पार्टी डेमोक्रेसी, यिनीहरूले एकदम त्यो मान्छे इरिटेट भइसकेको थियो कि खास एकदम एकदम भइसक्यो नि त। हामी यहाँ बसेर कस्तो दिक्क लाग्छ है, नेपालमा बस्नेहरूलाई त के हो लाग्छ होला।
एकदम नि, एकदमै पावर अब्युज गर्ने के। अनि यो यसरी यो सोसियल मिडिया ब्यान गर्दाखेरि चाहिँ यिनीहरूले देखाएको नै एकदमै त्यो अगाडि नै देखाएर एकदमै त्यो फ्रस्ट्रेट गराए। त्यसले गर्दाखेरि कति मान्छेहरू पर्सनल लेभलमा मात्र नभएर बिजनेसेसहरूलाई पनि कति ह्याम्पर पर्छ नि त नि। त्यस्तोले गर्दाखेरि कतिजनाले अनलाइन बिजनेस चलाउँछ अहिले। अनि एकदमै त्यो आफू मात्रै खाने, मान्छेहरू जनताहरूलाई चाहिँ गरी खानै नदिने जस्तो देखियो नि त मजाले नै क्लियर।
त्यही भएर सो लास्ट 1-2 वर्षमा धेरै आन्दोलन भएको थियो नि त, लाइक टिचरको आन्दोलनदेखि लिएर डक्टर्सको आन्दोलन भइरहेछ, त्यसपछि रासोपा गर्छ, कहिले राजाले गर्छ, एमाले काङ्ग्रेसलाई त आफ्नो पावर देखाउनलाई एकचोटि त पावर देखाउनुको लागि बोलाएको नि थियो कि। सो एमालेको पावर कम भयो भनेर देखाइराख्दाखेरि उसले ल म मान्छे देखाउन सक्छु भनेर लाइक लाखौँ मान्छे ल्याएर त्यस्तो त्यस्तो पनि थियो कि।
अँ, त्यो जहिले पनि गर्छ क्या, जहिले पनि गर्छ क्या तिनीहरूले क्या, त्यो हुन्छ नि।
बा कस्तो त्यो आन्दोलन। त्यसपछि अनि सो एन्डमा आएर चाहिँ अब यही यो हाम्रो इन्डोनेसियाकोबाट स्पार्क भइहाल्यो होइन। अनि ऊ तिमीले भने जस्तै कि धेरै जस्तो त यो आजकल त इभन सार्क ट्याङ्क हेर्ने हो भने पनि त्यो लाइक त्यो अचारहरू कति चिउराहरू आएको थियो नि, उनीहरूको स्टार्ट बिजनेस सुरु भएको पनि यही त्यो फेसबुकबाट के।
फेसबुक
सो मेरो फेसबुकमा हाल्दाखेरि 100 भ्युज आएको थियो, त्यहाँबाट मलाई 10जना मान्छेले आयो, त्यसपछि बिजनेस सुरु भएको कति छ नि त। सो झन् यङ अन्टरप्रिनरको त मेन भनेकै टिकटकहरू भयो, इन्स्टा रिल्स भयो होइन, यो फेसबुक यिनीहरू त हो नि त।
सोसियल मिडिया।
सो लास्ट टाइममा आएर सोसियल मिडिया नै ब्यान भन्दाखेरि त उनीहरूलाई खास त नाच्ने साच्नलाई त्यो भएन क्या, त्यो कन्टेन्ट क्रिएसन हो होइन। अनि त्यसपछि आफ्नो बिजनेसै डाउन हुनु भयो नि त। सो
त्यसको हुन्छ नि पोटेन्सियल नै रेकगनाइज गर्नु सकेको छैन क्या गभर्मेन्टले क्या हुन्छ नि।
त्यही भएर। अनि फेरि गभर्मेन्टले चाहिँ टिकटकलाई चाहिँ किन दिएको रे भन्दाखेरि चाहिँ टिकटकले चाहिँ एउटा एग्रिमेन्टमा साइन गरेर रहेछ। सो गभर्मेन्टको बारेमा केही नराम्रो बोल्यो भने उसले त्यो भिडियो झार्न मिल्ने के, तर त्यो कुरा चाहिँ फेसबुकहरू इन्स्टादेखि लिएर यिनीहरू चाहिँ नदिएको कि, किनभने यो त फ्रिडम अफ एक्सप्रेसन भएन नि त।
मेटाले मानेको थिएन। प्राइभेसीको पनि त कुरा आउँछ नि त।
अनि उनीहरूले त्यो दिन मिलेन। त्यसपछि चाहिँ अब हेर नेक्स्ट चाहिँ के भने ब्यान गरिदिने अब।
कसरी केही नबोल्नु, बोल्नै नमिल्ने बनाएको थियो क्या। त्यो भनेको त हामी कहाँ अटोक्रेटिकतिर गइहाल्यौँ नि होइन पुरै त्यो।
यो यस्तै हो भनेदेखि अहिले जुन यो नेताहरू कतिजना फर्केर आएको छ नि त होइन, आएर के हामी के अरे जेन्जी भनेको त के अरे आतङ्ककारी हो भनेर त्यस्तो आतङ्ककारी हो त्यसरी भनेको छ होइन।
कसरी डेमोक्रेटिक आतङ्कवादी
सो लिटरली होइन यस्तो सानो सानो मान्छेहरूले, यस्तो यङ मान्छेहरूले देशको लागि भनेर लाइक आफ्नो लाइफ लस भएको छ नि त होइन। यति धेरै मान्छेको लाइफ लस भएको छ जस्ट because उनीहरू करप्सनको अगेन्स्टमा स्ट्यान्ड गर्यो, उनीहरूले प्रोटेस्ट गर्यो। केही कतिजना कति धेरैको केही गल्ती पनि थिएन, केही गरिरहेको पनि थिएन, उनीहरूले यत्तिकै आफ्नो लाइफ गुमाउनु पऱ्यो होइन। त्यस्तो मान्छेहरूलाई आतङ्ककारी भनेर भनेपछि त्यो उनीहरूलाई खै त जेल भएको।
अब त्यस्तै हो, जोहरू अब जङ्गलबाट आएकोहरू तिनीहरू होइन आफू आतङ्ककारी हो, अरूलाई आतङ्ककारी नै देख्छ क्या। त्यो उनीहरूले गरेको नराम्रो कामहरू उनीहरूलाई अब राम्रै लाग्छ, अनि अरूले गरेको कामहरू आतङ्ककारी लाग्ने, त्यो त्यस्तै हो क्या। त्यो सेन्सै नभएको मान्छेहरूको केही कुरै गर्नु, त्यो कुरा पनि सुन्नु क्या हुन्छ नि।
सो अनि तिमीहरूलाई त्यो सेप्टेम्बर 8 मा कसरी त्यो खास यस्तो सुरु भएको थाहा छ? सो फर्स्टमा त खास एकदम पिस खालको थियो नि त।
मैले यो यसको चाहिँ मैले आइडियाजको भिडियो हेरेको थिएँ मजाले, त्यो प्रपर, किनभने हामीले त हेरेको त अलिअलि त्यो टिकटकबाट अलिअलि देखाइरहेको थियो, न्युजहरूले त कति कुरा त देखाएको पनि रहेनछ क्या। अनि आइडियाजको भिडियो हेरेर चाहिँ अलिकति आइडिया भयो, त्यहाँनिर त्यो ब्यारिकेड ढाल्दै अगाडि बढेको रहेछ।
सो सबभन्दा फर्स्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जहिले पनि सबैजना जम्मा हुने भनेको त त्यही माइतीघर, त्यो मण्डला के के भन्छ माइतीघर मण्डला
माइतीघर मण्डला,
त्यो राउन्ड अबाउट होइन,
त्यहाँ गएर जम्मा हुने हो नि त। सो फर्स्ट प्लानिङ चाहिँ त्यहाँबाट एभरेस्ट कलेज हो कि एभरेस्ट होटेल होइन, एभरेस्ट होटेल सरी, त्यहाँसम्म पुग्ने अनि फर्किने भन्दा रहेछ। सो बाटोको बिचमा चाहिँ एकजनाले के गरेर रहेछ भन्दाखेरि केपी ओलीको फोटो रहेछ कि, सो केपी ओलीको फोटोमा माथि चढेर त्यो भिडियो पनि देखाएर, सो त्यो निकालेर च्यादिएछ कि, त्यो च्यात्ने बित्तिकै सबैजना ताली बजाउन थालेछ कि। सो त्यो चाहिँ फर्स्ट एउटा थियो कि त्यो अलिकति उग्र भइसकेको थियो कि त्यो बेलामा। त्यसपछि चाहिँ बढ्दै गएपछि त्यही ब्यारिकेड तोड्दै गयो, यताबाट तोड्दै गयो। फेरि त्योमा थाहा छ त्यो बेलामा यो जेनजीको सायद सानो हुन्छ भनेर होला उनीहरूले, सो ब्यारिकेड पनि एकदम न्यून के, जुन बेलामा कडा हाल्छ नि जस्तो कि कोही पार्टीले गर्दाखेरि, यो चाहिँ एकदमै कम के, कमजोर खालको के, सो इजिली तोड्न मिल्ने खालको।
यो उनीहरूले यो यङ सिरियसली लिएन कि
यसलाई सिरियसली लिएको थिएन,
भयभरको सेक्युरिटीहरू पनि सबै आफ्नो पोलिटिकल पार्टीको त्यो
अधिवेशन भइरहेको थियो नि त, त्यहाँ गइरहेको थियो। अनि बिआइसिसीमा पनि के भइरहेको थियो, त्यहाँ पनि थियो बाँकीको सेक्युरिटीहरू। अनि जस यिनीहरूले जस मतलब गरेन है त्यो सेप्टेम्बर 8लाई। अनि त्यसपछि चाहिँ त्यही कुरा बढ्दै गयो, त्यसपछि बिस्तारै पानी फोरा भयो, यताउता भयो। तर त्यो सुट चाहिँ त्यो त मास मर्डरै थियो थाहा
एउटा कुरा चाहिँ मैले त्यो थाहा नभएको, यो जुन ब्यारिकेड तोडेर अगाडि बढ्यो नि, यो चाहिँ एभरेस्ट होटेल कटिसकेको थियो कि पुगेकै थिएन?
त्यहाँ पुग्दाखेरि, त्यहाँ पुगेर खास फर्किने कुरा थियो, तर त्यसपछि चाहिँ त्यो जो उग्र भइसकेको थियो नि उनीहरू चाहिँ अझ अगाडि बढ्यो कि। सो त्यसपछि बिस्तारै बढ्दै गयो। अनि झन्
होइन, मैले त त्यो फर्स्ट टाइममा जो जसलाई गोली हानेको छ नि त, तिनीहरू त सब बच्चा हो नि त, उनीहरू त बच्चा आफ्नो देशको लागि केही गर्छु भनेको थियो नि त।
कलेज ड्रेसमा थिए,
कतिजनाले त केही भाइलेन्ट एक्ट पनि गरेको थिएन नि त। अनि आफ्नो देशको बच्चाहरूलाई त्यस्तो मार्नु भनेको त एकदम ठुलो पाप हो नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ। तिमीले के भन्नु लाग्थ्यो?
पाप भने पनि के गर्नु, तिनीहरूसँग उ त्यो अलिकति पनि छैन अहिलेसम्म पनि।
लाज भनेको छैन है कसैलाई,
सरी पनि भनेको छैन है,
छैन क्या त्यो, छैन क्या बिचरा।
एक्नोलेजै गरेको
त्यो हुन्छ नि के भन्नै नआउने क्या त्यो। अब इभन लाइक केपी शर्मा ल सबैको घर जलेको छ, पार्टी त्यो जलेको छ हुन्छ नि, पार्टी तिनीहरूको हलहरू जलेको छ होइन, तिनीहरू त ल्याउनु सक्छ नि त होइन, नल्याउनु सक्ने भने तिनीहरू ल्याउनु सक्छ नि त होइन। मान्छेको ज्यान हुर्काएको हुन्छ नि, 9 महिना कोखमा राखेर हुर्काएर सानोदेखि हुन्छ नि कति मेहनत गरेर त्यहाँ बनाएको होइन। ल अब चाहिँ के गर्ने बेला भयो मेरो छोराछोरीले भन्ने टाइममा लौ लौ खाउँ लौ भन्ने उमेरमा होइन मारिदिएको छ क्या होइन। मेरो त ल भान्जा भान्जीहरूको एजकोहरूलाई मारिदिएको छ क्या हुन्छ नि।
त्यसो सेप्टेम्बर 8 सकेपछि चाहिँ सेप्टेम्बर 9 भयो नि होइन। सो त्यो बेलामा चाहिँ मैले सुनेकोमा चाहिँ है, सो सेप्टेम्बर 8मा त्यति भइसकेपछि चाहिँ राति राति सो जेनजीहरूको सबैको कतातिर भेला भएछ कि लाइक सोसियल मिडिया कतातिर भेला भएपछि चाहिँ भोलिपल्ट अब यताउता भेला हो नि, त्यसो चाहिँ बढ्दै गएछ झन्। सो सेप्टेम्बर 9 चाहिँ one of the black day है हाम्रो नेपालको हिस्ट्रीको लागि।
9मा चाहिँ त्यो जेन्जी बाहेक अरू पनि हुन्छ नि, जस्तो जेन्जीलाई सपोर्ट गर्ने पनि
एकदम एकदम।
सो भोलिपल्ट
नराम्रो मान्छे नि मिक्स त भयो, तर जेन्जीलाई सपोर्ट गर्ने नि धेरै आयो नि त।
सो भोलिपल्ट चाहिँ जसको त्यो जति बच्चाहरू बित्यो नि, उसको फ्यामिली, उसको टोलदेखि लिएर त्यो सबैजना नै
उसको फ्यामिली सबैजना
को चाहिँ
भोलिपल्ट चाहिँ सबैजना
उठेर आयो।
आउँदैन होला, को चाहिँ आउँदैन थियो होला क्या होइन?
आयो। त्यो त अति भइसकेको थियो कि त्यसपछि चाहिँ।
त्यो I feel like हामी नै यहाँ हामीले यो भिडियो मात्रै हेरेर कस्तो गाह्रो भएको थियो कि त्यो भिडियो देख्दाखेरि हुन्छ नि, राति निन्द्रा पनि मजाले नलाग्ने गरी लाइक एकदमै गाह्रो भएको थियो नि त त्यो भिडियोहरू हेर्दाखेरि, एकदमै नरमाइलो लागेको थियो नि।
त्यो त
त्यसमाथिबाट त्यो नेपालमै उनीहरूले अगाडि देखेर त्यो भोगेर त्यो म त इमेजिन पनि गर्न सक्दिनँ कि कस्तो भएको होला भनेर। त्यसमाथिबाट पुलिसहरू त्यो राति राति घरमै छिरेर गोली हान्यो यता त्यता भन्ने कुरा थियो नि त होइन।
हस्पिटलमा।
कस्तो डर होला कि घरमा छिरेर पनि भन्ने थियो। अब त्यो कतिको ट्रु, मैले भिडियो एउटा देखाएको थिएँ होइन, कस्तो त्यो डर त्यहाँको कस्तो डर होला, डर हुन्छ नि त त्यस्तो बेलामा त।
हो, त्यस्तो भएको थियो अरे, त्यस्तो भयो। मेरो भाइको साथीहरू नि गएको थियो अरे प्रोटेस्टमा, तर त्यो मान्छेहरू मर्न थालेपछि चाहिँ फर्केर गयो अरे होइन घर। तर त्यो अब त्यस्तो हल्ला चाहिँ आइरहेको थियो अरे कि पुलिसहरू घर घरभित्र छिरेर गोली हानिरहेछ भनेर डर, एकदम डराइरहेको थियो भनिरहेको थियो भाइले।
हस्पिटलमा टियर ग्यास फ्याँकेको भन्छ होइन, हस्पिटल कस्तो कन्डिसन कस्तो होला। अनि अघि नैको तपाईँले जुन thank you भन्नुभयो नि, I think I need to include होइन, we need to include त्यो हस्पिटलमा जतिले पनि त्यो गरेको छ नि, सपोर्ट गरेको छ, अल लाइक हुन्छ नि स्टाफहरूदेखि एभ्री वान क्या, लाइक हुन्छ नि उनीहरूको पनि लास्टै धेरै उ त्यो छ क्या,
ए अँ, हस्पिटल, हस्पिटल अनि जो जो न्युज रिपोर्टरहरू जसले त्यस कभरेज गर्दै थिए।
कभर गर्यो होइन,
प्रपर गुड इन्फर्मेसन दिएर, ट्रु इन्फर्मेसन दिएर भनेर भन्नुपर्छ यसमा चाहिँ, किनभने धेरै फेक न्युज आएको थियो कति इभन इन्टरनेसनल मिडियाले नै सोसियल मिडियाले गर्दाखेरि सोसियल मिडिया ब्यान भएर यो भएको हो, तर त्यो ट्रु होइन नि त, स्पार्क भएको हो, तर मेन रिजन त करप्सनै हो नि त।
सोसियल मिडिया ब्यान स्पार्क चाहिँ हो।
क्याटलिस्टको रूपमा प्ले गरेको त्यो।
त्यो धेरै मिडियाले त्यो इन्फर्मेसन राम्ररी दिएको थिएन फर्स्टमा त।
म त यो इन्टरनेसनल मिडियाले अझसम्म पनि, इभन त्यसको भोलि पर्सिसम्म पनि त्यो कति भिडियोहरू छ नि त, कुनै पनि कोहीले सेयरै गरेन है। मलाई त्यो चाहिँ अलिक अचम्म लाग्छ भने लाइक त्यो ग्राफिक भएर सेयर नगरायो कि अरू के, अब जस्तै कि यो गन सर्टदेखि लिएर
के चाहिँ?
अनि त्यो
त्यो त गर्दैन नि, त्यो त
कति छ नि त।
त्यस्तोहरू गर्दैन क्या उनीहरूले।
हामीले नि फेसबुकमा हामीले न्युजबाट हेरेन नि त।
ल गन सर्ट नभए पनि त्यो पानी फोराहरू हानेको त्यस्तो पनि सेभेन न्युजले गरेछ ए हो
त्यस्तो त छ। सेभेन न्युजले थाहा छैन, अल जजिराहरूले चाहिँ गरेको छ, गरेको छ, तिनीहरूले चाहिँ गरेको छ,
गरेछ ए। त्यो त म त के गरेन यार यिनीहरूले, कस्तो नेपाललाई अलि
खै थाहा भएन त्यो। होइन, गरेछ होला, थाहा छैन मलाई त।
होइन गरेको छ, गरेको छ त्यो।
त्यो टिकटक भिडियोजहरू जसले त्यो ट्रेन्डमा लिएर आयो नि, अनि जसले एड गर्दै गयो नि, जस्तो यो सबै नेपो बेबिजहरूको त्यो रिभिल गर्दै गयो नि, मलाई तिनीहरूलाई पनि thank you भन्न मन छ कि, नत्र त अब नेपालमा यस्तो करप्सन छ भने त सानैदेखि थाहा पाइरहेको कुरा हो नि त।
है त्यो भिडियो बनाउनेहरूलाई।
अनि मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरूले नर्मलाइज गरिसक्यो कि करप्सन हुन्छ हुन्छ भन्ने भइसक्यो नि त। तर त्यो लेभलमा हुन्छ भनेर त थाहै थिएन नि त। त्यो त अति नै त्यो उनीहरूको भिडियोज फोटोज हेर्दाखेरि त ओहो यो लेभलमा करप्सन हुँदो रहेछ। आफ्नो लाइफ त छ छ होइन, आफ्नो बच्चाहरूको लाइफ नै यसरी बाँचिरहेछ यिनीहरू होइन। जब नेपालमा हुन्छ नि दिनदिनै मान्छेहरू पानी खान पाउँदैन हुन्छ नि, बेसिक निड्स नै छैन, न ट्राभल काठमाडौँ बाहिर ट्राभल गर्न हुन्छ नि त्यो माथि माथि त्यो।
बेसिक निड चाहिँ छैन कि खास त।
रोडहरू छैन राम्रो।
होइन क्या, यो यत्तिकै छोडेर गइरहेको भए हुन्छ नि। I think करप्सनमा पनि हामी युज टु भइसकेको थियौँ होला क्या नेपालीहरू, हामी त क्या होइन युज टु भइसकेको थियौँ। तर मेन भनेको मान्छेको फ्रिडम क्या होइन, step by step step by step हुन्छ नि, बोल्नै नपाउने लाइक हुन्छ नि।
स्टेप स्टेप बोल्नै नपाउने, एक्सप्रेसनै गर्न नपाउने भनेपछि त।
अनि लाइक हुन्छ नि एभ्री ठाउँमा लाइक हुन्छ नि कमेडियनहरूलाई हुन्छ नि, कमेडियनहरू त पहिलादेखि अब हरिवंश मदन कृष्णहरूको उनीहरूले खुलेआम गर्थे के, गाई जात्राहरूतिर अरू बेला पनि गरिरहेको हुन्थ्यो नि त होइन, स्याटर हानिरहेको हुन्थ्यो। त्यो नर्मल त्यस्तो कुराहरूमा पनि ब्यान्ड लाउने, पक्रेर दुःख दिने होइन। अब
हरिवंशलाई एकचोटि जेल हालेको छ उनीहरूको त्यो नाटकमा के भन्यो भनेर त्यस्तो गरेको छ पञ्चायतकालमा।
पहिला राजाको पालिमा होला त्यो त, पञ्चायत।
अहिले होइन यो पछि पनि यो निकै कमेडियनहरूलाई जेलहरू हाल्ने दुःख दिने गऱ्यो नि त। कतिजनाहरू त अब त्यो लाइन नै छोडिदिएको छ क्या हुन्छ नि, कमेडियन बाहिर आउनु आयो यिनीहरू सबैजना ट्यालेन्ट बाहिर जाँदैछ नि त होइन। मान्छेलाई इन्टरटेन गर्ने, हँसाउने ओर्ने चाहिन्छ नि त देशमा त सबै कुरा हुन्छ नि, फ्याक्ट कुरा भन्नेहरू हुन्छ नि। त्यो भएन भने त लाइक कसले चाहिँ तिनीहरूको उयो गर्ने त? अपोजिसनमा बसेको लिडरहरू मिलेर काम गरिरहेछ हुन्छ नि घुस खानुको लागि क्या हुन्छ नि।
त्यही भएन खास उनीहरूको त जुन पार्टी छ नि उनीहरूको सिद्धान्त नै छुट्टै छ कि खास। खास त्यो पार्टीहरू त कोलिसन हुन्छ नि, त्यो नै मिल्दैन कि खास। हरेकको काङ्ग्रेसको र एमालेको सिद्धान्त छुट्टै छ, माओवादीको छुट्टै छ।
यो कङ्ग्रेस र एमाले मिल्नुको मेन कारण भनेको होइन, यिनीहरूको करप्सनको केसहरू यति धेरै खोलिँदै थियो क्या, यति धेरै खोलिँदै थियो होइन।
उनीहरू पावर गएपछि त सक्यो नि त ब्रो फेरि।
उनीहरूलाई त्यो डर हो क्या, डरले गर्दा ल हामी मिलौँ होइन, अनि त्यहाँदेखि चलाइदिउँ होइन, आफ्नो भागको होइन, आफू आफै कसरी खाने हो ट्याकटुक मिलाएर हुन्छ नि।
डर हो। सो ब्रो, अनि सेप्टेम्बर 8 र 9 चाहिँ नि भयो नि सबैजना होइन, सबैभन्दा नराम्रो भुलहरू चाहिँ के के भयो जस्तो लाग्छ?
भुल?
भुलहरू के सेप्टेम्बर 8 र 9मा प्रोटेस्टबाट पनि जो सबै टोटल्ली भनौँ न, के के थियो मेन भुलहरू? मेन सबभन्दा फर्स्टमा त गोली चलाउनु पर्ने थियो, त्यो त भइहाल्यो होइन, त्यो सेप्टेम्बर 8मा भएको थियो। त्यसपछिको अरू भुलहरू के के लाग्छ?
तपाईँ गोलीको कुरा गर्नुहुन्छ होइन, मैले उसलाई सुरुमै भनेको थिएँ क्या, लट्ठी लिएर पनि किन जाँदैछ भनेर क्या क्या, किनभने I think लट्ठी मात्र बोकेर जाँदाखेरि पनि कति आतङ्कित हुन्छ नि त।
पुलिसहरू
कोही अब आफू ब्याग बोकेर गइरहेको छु, कोही लट्ठी बोकेर आइरहेछ हुन्छ नि, अब अलिकति डर हुन्छ, यसलाई त अब हामी ग्रुप छौँ कुटुम भने त्यो उनीहरूको जोस जाँगरै त्यस्तो हुन्छ नि त, त्यो एजको हुन्छ नि। आफू जति फ्रेन्डली रूपमा गयो होइन, पुलिसहरू जति फ्रेन्डली रूपमा आयो ओऱ्यो भने पो लाइक हुन्छ नि, त्यो गर्नेहरू पनि लाइक फ्रेन्डली हुन्छ त, प्रोटेस्ट गर्नेहरू पनि होइन। मलाई चाहिँ त्यो लट्ठी बोकेर जाँदाखेरि पनि मलाई चाहिँ अलिक उयो थियो क्या, लाइक हुन्छ नि, म चाहिँ त्यसको अपोज गरिरहेको थिएँ क्या होइन। हरेक कुराले ट्रिगर गर्छ क्या होइन, काहीँ त्यो लाइक हुन्छ नि लङ चेनमा हेर्नै पर्छ क्या त्यस्तो कुराहरू चाहिँ क्या हुन्छ नि, कसको लागि होइन, कसको प्रोटेस्ट हो होइन, हामी कसरी त्यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ब्याकअप प्लानहरू सबै हुनुपर्छ क्या उनीहरूसँग। उनीहरूको त लाइक हुन्छ नि प्रोटेस्ट छ, अब लट्ठी बोकेर पुरा हेलमेट सेलमेट लाएर गएको छ क्या, ओके ल हेलमेट सेलमेट लाएर गयो, तर सुरुमै त्यो 310 का हुन्छ नि बच्चाहरूलाई, त्यो बच्चालाई स्कुलमा कुट्नु पाउँदैन भन्ने रुल्स बनाएको छ होइन, शान्तिपूर्वक आन्दोलन आउँदाखेरि लट्ठी यत्रो यत्रो लट्ठी बोकेर हुन्छ नि ठिक पार्छु तिमीलाई भनेको जस्तो गरेर बसेको छ क्या।
अनि त्यो भोलिपल्ट पनि होइन, मलाई अचम्म लागेको चाहिँ केपी ओली र प्रचण्डलाई कसरी थाहा भयो कि त्यस्तो द्वन्द्व मच्दैछ? उनीहरू त भागिसकेको थियो नि त, उनीहरूको त घरै खाली थियो नि त। अनि प्रचण्डको छोरीको नि घरै खाली थियो, एकजना मान्छे टोइलेटमा रहेछ,
त्यो त सायद राति भयो जस्तो लाग्यो।
होइन, तिनीहरू होइन राति होइन,
आज
पछि बेलुका भयो र
प्रचण्ड
त्यो स्टार्ट हुने बित्तिकैदेखि नै यिनीहरू छिटो त्यो गइहालेको क्या, उडाइहालेको।
होइन, कसरी थाहा भयो? किनकि हामी उता गएको थियो नि भिजुअल क्यान्डल बाल्नलाई, त्यतिखेर भइरहेको रहेछ नि त त्यो। अनि त्यतिखेर त नेपालमा दिउँसै थियो नि त,
त्यति बेला दिउँसो थियो,
त्यतिखेर त अलरेडी भइसकेको थियो नि,
भइसकेको थियो, भइसकेर हामीलाई न्युज
भइसकेको थियो त्यो बेलामा
त्यो
आइरहेको थियो।
सिंहदरबार ठ्याक्क जलेको थियो।
झलनाथ खनालको ऊ त्यसमा पनि भनेको छ क्या, त्यो बिबिसीमा त्यसले इन्टरभ्यू दिएको रहेछ, बिबिसी रेडियो मैले सुनेको थिएँ क्या। सो जब झलनाथ खनाललाई फोन आइसकेको थियो अरे क्या, लाइक हुन्छ नि ल यसरी आउँदैछ घरतिर आउँदैछ भनेको थियो अरे। अनि झलनाथ खनालले चाहिँ अनि त्यहाँदेखि खै कस्तो चाहिँ के चाहिँ रहेछ त होइन, कतिको आउँदैछ, अनि ऊ चाहिँ घरबाट निस्केर गएको रहेछ क्या होइन, घरबाट निस्केर गएको हेर्नु गएको रहेछ क्या, समथिङ त्यस्तो के रहेछ।
ए
अनि तर बाटोमै हुन्छ नि आर्मीहरूले चाहिँ, आर्मी पुलिसहरूले चाहिँ लाइक हुन्छ नि कन्ट्रोल गर्नु सक्दैनौँ हामी, अहिले नै भगाइहालौँ भन्दाखेरि अनि त्यहाँदेखि मेरो बुढी घरमा छ होइन, उसलाई पनि लिएर होइन पहिला तपाईँलाई चाहिँ भगाउँछौँ हामी पछि लिनु आउँछौँ भन्ने कुरा भएको रहेछ क्या, त्यस्तो रहेछ क्या।
सो त्यही ए सो यिनीहरूले चाहिँ खास सबैले लाइटली चाहिँ एकदमै लाइटली ल्याएर रहेछ।
लाइटली लिएको थियो। अनि जुन आक्रोश आउनु थाल्यो नि होइन, सेकेन्ड
त्यो केपी ओलीको एक दिन अगाडिको जुन छ नि स्पिच, यो जेनजी आन्दोलन यस्तो यस्तो भनेर भन्दा कस्तो मक्करी तरिकाले दिएको छ क्या, केही नै गर्छ र यिनीहरूले भन्ने खालको भाइब आउँछ क्या त्यो सुन्दाखेरि। उनीहरूले एकदमै धेरै पिर पर्यो रे
यिनीहरू को नै हो र भने जस्तो है।
ए एकछिन भन।
के चाहिँ गर्ला र टाइपको कुरा भन्छ नि त।
ए यो पो म अघिदेखि सम्झिन खोजिरहेको थिएँ कि यस्तो भनेको थिएँ।
के जेनजीलाई पिर पर्यो रे भनेर भनेछ, यो लाइक त्यस्तो होइन नि त, लाइक सिरियस इस्यु थियो नि त सबैले निकालेको।
हो, अनि त्यही थाहा हुन्छ कि कस्तो प्रब्लम, कति प्रब्लमेटिक छ हाम्रो नेता मन्त्रीहरू भनेर के। जस्तो अब तिमी आफ्नो देशको जनताको प्रब्लम एक्नोलेज गर्न सक्दैनौ होइन, कसैलाई चिन्ता पऱ्यो अरे भन्दाखेरि उल्टै सपोर्ट गर्नु सुन्नुको सट्टा उल्टै मक गरिरहेछ नि त। अनि त्यतिखेर नै थाहा हुन्छ कि कस्तो खालको प्रधानमन्त्री हो भनेर के।
हामीलाई रिप्रेजेन्ट गरिरहेको, हामीले चुज गरेर माथि पठाएको, हामीलाई गभर्न गर्ने मान्छे कस्तो छ त, हेड अफ the country क्या हुन्छ नि।
त्यही भएर। अनि सेप्टेम्बर 8 र 9मा चाहिँ पछि 9मा जब भोलिपल्ट भयो नि, त्यसपछि चाहिँ अब अरू पनि आन्दोलनहरूमा मिसियो नि त। सो जुन जुन पार्टीको अब झोले भनौँ कि को भनौँ, जस बाहिरबाट आएकोहरू, त्यसपछि चाहिँ भएको छ नि।
त्यो
अब जस्तै कि सुप्रिम कोर्ट जल्यो, एकदमै नराम्रो हो नि त खास त्यो। सुप्रिम कोर्ट भनेर जलाउने कुरा नै होइन नि यार, अदालत हो नि त्यो त होइन।
त्यो सबै
त्यो
सुप्रिम कोर्ट, जिल्ला कोर्ट, जिल्ला
डाटाहरू
त्यो
वाइप गर्नलाई के
त्यो गर्नुको लागि हो क्या।
फाइलहरू मेन चाहिँ कि अब त्यो बिल्डिङ त ल फेरि बन्ला होइन, बट then त्यहाँ भएको कति केसेस के के थियो होइन।
अनि मैले एउटा भेटाएको थिएँ होइन, सो सुप्रिम कोर्टमा जलेपछि त्यसको ब्याकअपको आइटीको सबै ब्याकअप चाहिँ हेटौँडाको कोर्टमा थियो अरे कि। सो सुप्रिम कोर्टको त्यही IT sector जलेपछि हेटौँडाको पनि त्यही IT sector जलाएको कि। सो त्यो वाइप गर्नको लागि कि त्यसको ब्याकअप चाहिँ त्यहाँ थियो अरे कि।
अँ,
सो त्यो पनि जल्यो कि। अनि
सो how come क्लाउडमा केही पनि स्टोर छैन?
सायद खोइ नेपालसँग क्लाउडको त्यस्तो बजेट छैन कि।
त्यही सर्भर त्यही थियो कि स्टोर थियो कि होइन?
र क्लाउड त महँगो पर्छ नि त फेरि, किनभने क्लाउडमा तिमीले राखेपछि त अब त्यो तिर्नु पऱ्यो नि त। सो क्लाउड एक्सपेन्सिभ त एक्सपेन्सिभ हुँदो रहेछ, सायद केही थिएन कि, सायद
के
तर फाइल
सर्भरमा मात्र थियो कि।
हाम्रो कतिवटा कर्पोरेट कम्पनीहरूले गर्न सक्छ, गभर्मेन्टले गर्न सक्दैन त्यो कुरा होइन?
अब उनीहरू फेरि गभर्मेन्टसँग त लाइक टेराबाइट्स होला नि त, टेराबाइट्सभन्दा माथि के छ र?
त्यो
त्यो चाहिँ एउटामा आएको थियो त्यस्तो, अब के थियो भनेर।
टेराबाइट छ।
अनि त्यसपछि सुप्रिम कोर्ट त जल्यो, जिल्ला अदालत जल्यो, त्यसपछि अर्को एउटा एकदमै जल्न नहुने सिंहदरबार होइन, सिंहदरबार जलाइदिएछ।
त्यो हिस्टोरिक बिल्डिङ हो,
बा, सिंहदरबार भनेको त जब फर्स्ट टाइम सिंहदरबार बन्दाखेरि I think South Australia, sorry, South एसियनमा नै सबैभन्दा
Asia.
सबसे ठुलो।
ठुलो भवन थियो क्या त्यो। त्यो त एउटा हिस्ट्री थियो नि त। ल अब भवन त ठिकै छ बनायो, त्यहाँ पनि कति डाटा थियो, के के थियो।
त्यो त धेरै सेफ छ अरे त्यो, किनभने फ्रन्ट एन्डको जला छ नि त, ब्याक एन्डमा निकै बनाएको छ क्या पछि यिनीहरूले बिल्डिङहरू।
आर्मीले चाहिँ अहिलेसम्म चाहिँ सेफ चाहिँ सेफै भनेको छ। मलाई बिआइसिसीको लागि चाहिँ त्यति साह्रो केही लाग्दैन होइन, किनभने बिआइसिसी भने चाहिँ त्यो सभासदहरूको ठाउँ जस्तो लाग्छ क्या त्यो।
त्यो
अनि पहिला बिआइसिसीमा चाहिँ हामी ऊ बेलामा त्यो इमेज अवार्डहरू हेर्न जाने ठाउँ थियो कि, पछि अनि यो सभासद आएपछि त्यो लियो होइन, अनि त्यो बेला रिस उठ्छ क्या।
हामीले मेरो प्लस टूको उयो गरेको मैले त्यहाँनिर हामीलाई प्लस टूमा welcome दिएको।
ए हो,
त्यस्तो खालको ठाउँ हो क्या त्यो।
बिएसिसी हलमा दिएको थियो हामीलाई।
इमेज अवार्डहरू अनि ठुल्ठुलो अवार्डहरू सबै त्यहाँ हुन्थ्यो, क्या राम्रो ठाउँ थियो कि है त्यो, क्या दामी थियो क्या त्यो।
बवाल थियो क्या त्यो।
पछि तिनीहरूले लिँदाखेरि त क्या रिस उठ्ने कि, पछि अनि यो अवार्डहरू सबै यता आर्मीमा सर्यो नि त।
त्यसपछि थिएदा पनि थिएन क्या नेपालमा एउटा सर्टन टाइमसम्म त। त्यो बिआइसिसी हलको रिप्लेसमेन्टमा त्यस्तो त्योहरू गर्ने केही पनि थिएन क्या।
त्यो बाहेक अब अरू त अब मन्त्रीको क्वार्टर जल्यो, मन्त्रीको घर
त्यो
ए त्यस्तो मलाई
जल्यो, तिनीहरू त
मन्त्रीको घर क्वार्टर त मलाई
त्यो त्यस्तो
बाले, तिनीहरू त केही छैन।
केही माया लागेको छैन।
मलाई पनि माया लागेन।
त्यसपछि एउटा कान्तिपुर जल्यो होइन, त्यो पनि
त्यो
त्यो त जल्नै पर्ने थियो।
एउटा करप्टै थियो भन्छन् है। अब अहिलेसम्म प्रुभ भएको छैन, हामी स्योर भन्दैन, तर जस करप्टेड छन् भनेर कुरा
अँ
करप्ट भन्नाले पनि न्युज हुन्छ नि, न्युजतिर जुन गर्छ नि एकतिर मात्र उयो भएर गर्ने क्या, पब्लिस गर्ने क्या।
छन्। अनि तिमीले त्यो सेप्टेम्बर 10 कि 11 मा यस्तो पोडकास्ट गरौँ भन्दै थियो नि, त्यो बेला चाहिँ मलाई खास एउटा डर लागेको चाहिँ सबैभन्दा डेन्जर त्यो नक्खु जेलहरू सबै थियो नि त।
ए अँ अँ
सो नेपालभरि एउटा 10,000जना कैदीहरू निस्किसकेको थियो कि। अनि त्यो बेलामा हाम्रो त्यो एउटा डिरेक्सन थिएन नि त, त्यो बेला मलाई बोल्न अलिकति डर थियो कि, त्यो बेला मलाई बोल्नै
एकजना त रेपिस्ट रे होइन, अनि है छुटेर फेरि रेप गर्नलाई गर्दाखेरि पक्रेको पक्राउ परेको।
गइसक्यो अरे। ए हो,
हो, मैले पनि
अँ, छुट्ने बित्तिकै ऊ त फेरि के अँ अनि
पहिलाकै
मैले
त्यस्तोमा पक्राउ परेको अरे फेरि।
गड
त्यो दिनको सेप्टेम्बर 9 मा चाहिँ पछि त्यो पुलिसहरूलाई पनि भेटाइ भेटाइ त्यो खोजी खोजी पिट्यो नि। त्यसपछि चाहिँ पुलिसहरू पनि सबै त्यो लाई लुगा सुगा खोलेर भाग्नेहरू कति रहेछन् के, कति भेटा रहेछ।
अँ अँ, मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ त्यो एउटा मान्छेले आफ्नो पसलको सटरमा आउनु आउनु भनेर लुकाएर भित्र लुकाइरहेको थियो क्या पुलिसहरूलाई।
त्यो माथिबाट इन्फर्मेसन राम्रो नभएको हो क्या, किनभने केपी ओलीले आफ्नो जित छोडेको थिएन होइन, उसले रिजाइन गर्नु नै आँटेको थिएन, उसले त सेक्युरिटी मागिरहेको थियो भन्ने कुरा आइरहेछ नि त लास्ट उयोसम्म होइन। जब आर्मी चिफले उयो गर्यो नि त, अनि दियो नि त, हामी तँलाई सेक्युरिटी दिन्छौँ त तैँले रिजाइन गर्नुपर्छ सुरुमा भनेर भनेको थियो नि, त्यसपछि मात्रै रिजाइन गरेको नि त। त्यसले रिजाइन गर्यो तर म्यासेज पास भएन जस्तो लाग्छ क्या मलाई।
ए
लाइक हुन्छ नि त्यतिन्जेलसम्म पुलिसको लाइक हुन्छ नि हेड अफ the पुलिसले के गर्ने भन्ने नै थाहा थिएन क्या, हुन्छ नि। अब अपोज फाइट गरिराख्ने हो कि लाइक हुन्छ नि गिभअप गर्ने
सायद सेकेन्ड डेमा त फाइट गरेन होला, सेकेन्ड टाइममा त गरेन ब्रो।
फाइट गरेन होइन।
फर्स्ट डे
गर्ने नि। मार्चगन्जमा किन त्यत्रो साह्रो धन्छ मान्छेलाई किन कुटेर त्यो पुलिसहरूलाई कुटेर माऱ्यो त?
त्यो त सेकेन्ड डेमा चाहिँ पुलिसले चाहिँ फाइट गरेन भने के।
गऱ्यो क्या सुरुमा गऱ्यो होइन, गऱ्यो सुरुमा, अनि बन्दुकको त्यो गोलीहरू चलाएको छ सेकेन्ड डेमा पनि माथिबाट चलाएको छ क्या।
ए सर्टगन माथिबाट चढाएको चाहिँ राखिरहेको थियो।
त्यो इन्फर्मेसन राम्रो पास नभएर क्या माथिबाट हुन्छ नि अर्डर राम्रो पास नभएर
तर
तर त्यो हामीलाई थाहा हुँदैन नि त, त्यो मेबी रिजाइन गर्नु अगाडि पनि त हुनसक्छ नि त।
भएको क्या।
म त्यस्तै लाग्यो, रिजाइन गरिसकेपछि चाहिँ
सो हामीलाई त्यो हामीले फ्याक्चुअली हामीलाई थाहा भएन नि त।
रिजाइन गरिसकेपछि चाहिँ सबैले गिभअपै गरेको हो होइन।
त्यसपछि चाहिँ अनि अब
तर हो यस्तो कुराहरू चाहिँ लाइक I think अलिकति मजाले अर्डरहरू पास भएको भए हुन्छ, इन्फर्मेसन पास भएको भए लाइक हुन्छ नि अपोज नगर, धेरैजना मान्छेहरू आएको छ होइन, भित्र एउटा ठाउँमा त गिभअप गर्नु त पर्छ नि त, जनताभन्दा ठुलो त कोही पनि होइन नि त होइन। जनताको पपुलेसन कति छ त होइन, त्यो सक्छ त पुलिसले सबैलाई कन्ट्रोल गर्नु, सबैजना उत्रेपछि।
अनि यो त्यो जनताले होइन, अब जस्तै कि त्यो वरिपरिको त्यो हाम्रो त्यो घरतिरको सानसानो त्यो पुलिस स्टेसनहरू सबै तोडफोड गर्यो होइन, अनि त्यो मेन त्यो कारागारतिर चाहिँ किन गएको के? त्यो त डेन्जर थान ल, त्यो त नखुको लागि हो, अरू पनि थियो नि त, लाइक सेन्ट्रल जेलहरू थियो, अरू के के जेलहरू थियो, सबैमा चाहिँ किन गएर त्यो के गरे होला है?
त्यो सायद यस्तो भयो होला कि
इन्फर्मेसन त तिनीहरूले पनि पाइरहेको थियो होला नि त, नखुबाट मान्छेहरू भाग्यो,
हामी चाहिँ किन भाग्नु नपाउने भयो होला कि सायद।
अनि त्यहाँको पुलिसहरूलाई त खास गएर पिटेर अन्त पुलिसहरू भागेको होइन त त्यसपछि बल्ल जेलमा
होइन त्यो चाहिँ उनीहरू त्यो के पार्टी अरे यो उसको
रासोपा
हो, तिनीहरूको मान्छेहरू गएर निकालेको हो होइन, निकालेको हो होइन।
रवि लामिछानेलाई
रवि लामिछानेलाई निकाल्ने बित्तिकै त्यहाँको भित्रभित्र गर्न थालिहाल्यो, सबै कैदीहरूले उयो गर्न थालेपछि पुलिसले अब बाहिरकोलाई रोकोस् कि भित्रकोलाई रोकोस् होइन, गिभअप त्यहाँ गर्यो होइन, गिभअप गरेर सबैजना भागिहाल्यो होइन। त्यहाँबाट भाग्यो, यता अर्कोले अब इन्फर्मेसन त पास भयो होला बाहिर यस्तो यस्तो भइरहेछ भनेर, उता पनि विद्रोह गरेर निस्क्यो। लास्टमा दिल्ली बजारको रोक्यो, आर्मी भएर रोकिएको हो त्यो होइन, होइन।
त्यहाँ त गोली नै हान्यो नि
अन्त तर त्यो हेऱ्यो दिल्ली बजारको रोकेको, मैले चाहिँ लाइभ हेरिरहेको थिएँ क्या, त्यो हुन्छ नि तिनीहरूको पोजिसन कस्तो लिने क्या आर्मीले क्या हुन्छ नि, उनीहरूको टार्गेटै खुट्टामा हुन्थ्यो क्या हुन्छ नि, त्यो सुतेर लाइक हुन्छ नि हान्नु पऱ्यो भने खुट्टामा हान्ने क्या, त्यो टाइपले क्या पोजिसन लिइहाल्ने क्या, ढाक ढाक परेर।
एकछिन हेरिरहेको थिएँ मैले। सुतिरहेको
त्यो पुलिसको भए अब सिधा टाउकोमा हानेर ढाल्ने, पुलिसको चाहिँ मार्नै खोज्ने टाइपको क्या हुन्छ नि, कसरी हुन्छ मारौँ भन्ने टाइपको क्या,
कसरी मार्न सक्छ त्यो अगाडि त्यत्रो लाइक हुन्छ नि आफूभन्दा कति सानो स्कुल ड्रेसमा लगाएको बच्चालाई देख्दाखेरि त्यो हात पनि कसरी कापेन कि त्यो मलाई त।
सो यो आन्दोलनपछि चाहिँ के राम्रो भयो जस्तो लाग्छ, केही चेन्ज?
सुरुमा त यो एकदम
तिनजनाको मुख हेर्न परेन है, म त त्यो तिनजनाको मुख हेर्न परेन त्यो चाहिँ
त्यो राम्रो हो, तर यो सबसे नराम्रै भएको छ कि कुन सेन्समा भने यतिजना मान्छेहरूले आफ्नो लाइफ लस गरेछ नि, त्यो चाहिँ एकदमै नराम्रो हो।
लास्ट डे म त नेक्स्ट डे क्या त्यो 9thमा है काम गएँ है, आँखाबाट यत्तिकै आँसु आइदिने क्या, सम्झिने बित्तिकै आँखाबाट आँसु आउने क्या, त्यो हुन्छ नि खाना खाँदैछ त्यो खानु पनि मन नलाग्ने त्यो होइन हुन्छ नि, त्यो कन्सन्ट्रेटै गर्नु नसक्ने कस्तो मलाई त त्यो हुन्छ नि सानो सानो छ नि त लाइक हुन्छ नि, अनि सम्झेँ क्या त्यो लाइक हुन्छ नि उनीहरूको हामीलाई होइन ल हाम्रो like as a Nepali as a भाइ बहिनी भनेर हामीलाई लागिरहेछ क्या हुन्छ नि, आफ्नो उनीहरूको फ्यामिलीलाई कस्तो लागेको होला, आमालाई कस्तो लागेको, बाउलाई कस्तो लागेको होला क्या त्यो हुन्छ नि, कति पीडा होला क्या त्यो हुन्छ नि, त्यत्रो हुर्किसकेको छोराछोरीहरू होइन।
अब चाहिँ नेपालमा केही चेन्ज हुनुपर्छ यसपछि, बिर्सनु हुँदैन, जस
बिर्सिनु चाहिँ हुँदैन,
खेर जानु दिनु हुँदैन होइन,
एक्ज्याक्टली। यत्रो गरेछ, यत्रो भएको छ, लुज हुनु भइसक्यो होइन, अब यो हुँदैमा फेरि भोलिको हिजोको जस्तै फेरि भोलि आउनु
एभ्री जेनेरेसनले यस्तो गर्नु नपरोस् भन्ने हो क्या हुन्छ नि,
फेरि त्यही मान्छेहरू चाहिँ नफर्कोस्,
अरू नयाँ फर्के पनि हिजोको प्याटर्न नहोस् होइन।
पनि हुँदैन क्या,
जस राम्रो कुरा भनेको नेपालले first time female prime minister पायो
पाएछ,
अन्तरिम सरकार भए पनि होइन,
धेरै राम्रो मान्छेहरू आएछ, धेरै नै लाइक हुन्छ नि राम्रो राम्रो मान्छेहरू आएछ क्या गभर्मेन्टमा। I think 6 मन्थमा लाइक हुन्छ नि उनीहरूले धेरै कुरा नगर्नु सक्यो पनि होइन, त्यो जतिवटा लाइक हुन्छ नि पोलिसीहरू यो करप्टेड गभर्मेन्ट अगाडिकोले हुन्छ नि आफ्नो कसरी आफूलाई सजिलो बनाऊँ हुन्छ नि, सबै आफ्नो अन्डरमा लिनेहरू कामहरू थियो नि, त्यो चाहिँ I think बिस्तारै हट्दैछ भन्ने फिल नै आइरहेछ नि त।
सो हाम्रो सुशीला कार्की इन्टरिम प्राइम मिनिस्टर भइहाल्यो, त्यसपछि ओम प्रकाश अर्याल गृहमन्त्री, Rameshwar Khanal ministry of finance, so Mahabir पुनको पनि त्यो भयो minister of education science and technology, Madan Prasad Pariyar minister of agriculture and livestock, Kulman Ghising minister of energy water resource irrigation physical infrastructure and transport and urban development, अनि जगदीश खरेल भनेको चाहिँ त्यो रिपोर्टर, त्यो minister of communication information technology, अनि Anil Kumar Sinha minister of industry commerce supplies, minister of law and justice, minister of land reforms cooperatives and poverty alleviation.
न्युज
So अहिलेसम्मको लागि चाहिँ
होइन ए हाम्रो देशमा पनि क्वालिफाइड मान्छेहरू रहेछ नेता बन्नुको लागि लाइक हुन्छ नि भन्ने फिल भयो क्या। नभए योभन्दा अगाडि चाहिँ अब त्यस्तो धेरै, अहिले चाहिँ अलिक धेरै नै थाहा भयो होइन पोलिटिक्सको बारेमा। योभन्दा अगाडि त केही भइरहेको थिएन, इन्ट्रेस्ट दिनुलाई त्यो वास्ता पनि लाग्दैन थियो नि त अनेस्टली भन्नुपर्दाखेरि। अहिले हेर्दाखेरि त ए यस्तो मान्छेहरू पनि रहेछ त नेपालमा भन्ने फिल भएको के।
पहिला प्रधानमन्त्री को भनेर नाम थाहा हुँदैन थियो भने अनि मिनिस्टरहरू को को छ भने नाम थाहा नभए पनि एटलिस्ट इमेज थाहा छ क्या, यो ठाउँमा यो मान्छे छ भन्ने सबैलाई थाहा हुन्छ होला क्या अब त।
अनि सुशीला कार्कीले जस पहिला गरेको एकदम राम्रो राम्रो कुराहरूमा चाहिँ एउटा चाहिँ त्यही आमाकोबाट नागरिकता लिन मिल्ने, अनि त्यो मान्छे चाहिँ जहिले पनि एकदमै करप्सनको खिलाफ के,
अगेन्स्टमा
अगेन्स्ट।
त्यही भएर पनि त्यसलाई निकालेको हो नि त खास एउटा त्यो कन्सपिरेसी गरेर।
के के अरे के भन्छ त्यसलाई, के गरेको अरे सबै महाअभियोग लगाएको हो नि त।
महाअभियोग।
महाभियोग लगाएर निकालेको। अनि त्यसमा पनि खास अर्को जजले त रुल आउटै गरेको थियो, तर फेरि फसायो त्यो के के कुरामा, धेरै कुरा थियो त्यसमा।
त्यो त्यतिखेर कति त्यो भएको थियो क्या, मलाई चाहिँ अलिअलि थाहा छ त्यस्तो, अब डिटेलमा चाहिँ थाहा छैन, तर मलाई चाहिँ त्यो अपडेटहरू चाहिँ थाहा थियो क्या। त्यो सुशीला कार्कीको उसले गर्नु खोजेको कामहरूको हुन्छ नि, त्यसपछि ऊ कतिवटा ठाउँमा बोलिरहेको हुन्थ्यो, मैले चाहिँ हेरिरहेको हुन्थेँ क्या हुन्छ नि। यस राम्रै मान्छे आयो जसलाई चाहिँ अब अहिले कन्ट्रीमा स्टेबल चाहिएको छ, स्टेबिलिटी चाहिएको छ हुन्छ नि। अब इकोनोमी त अब अगाडि बढाउनु त पऱ्यो नि त होइन, अब कन्ट्रीमा सेक्युरिटी चाहिएको थियो होइन, जसलाई लहरूको बारेमा थाहा छ होइन, त्यो हेड हुँदाखेरि लाइक हुन्छ नि कसरी बढाउनु पर्ने भन्ने कुरा चाहिँ I think राम्रो मान्छेको हातमा परेको छ क्या।
थाहा हुनुपर्ने मान्छे आउनु थियो।
यसमा पनि कति धेरै ओपिनियन्स थियो नि स्टार्टिङमा त, कसैले यो त हाम्रो संविधानमै, हाम्रो संविधानले दिँदैन भन्छ, कसैले संविधान खारेज गर्नुपर्छ। तर यसले गर्दाखेरि I think यो 2-3 दिन त्यसपछि पनि अब के गर्ने कसो गर्ने, सुरुमा त संविधान खारेज गर भन्छ, कसैले पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ भन्छ, धेरै धेरै ओपिनियनहरू भयो नि त होइन। किनभने यस्तो स्टेजमा पुग्छ भनेर त I don't think कसैले पनि इमेजिन गरेको थियो भनेर। त्यसले गर्दा लाइक म जस्तो मान्छेहरू लाइक जो चाहिँ धेरै पोलिटिक्समा को बारेमा थाहा छैन होइन, धेरै हामीले सिक्यो जस्तो लाग्छ क्या। मैले कति कुरा सिकेँ त्यो 2-3 दिनमा, ए यस्तो हुँदो रहेछ संविधानमा, यस्तो यस्तो यसरी फलो गर्नुपर्ने रहेछ, यस्तो यता त्यता भनेर कति नलेज पाएँ नि त। त्यो पनि राम्रै हो जस्तो लाग्छ क्या।
I think सबैलाई थाहा पनि भयो नि त हाम्रो कन्ट्रीमा कति क्यापेबल मान्छेहरू छ भनेर क्या हुन्छ नि। कतिलाई अब कन्स्टिट्युसनको बारेमा कसलाई के थाहा, कति कहाँ थाहा हुन्छ, अहिले कति धेरै इन्फर्मेसन पाएको छ होइन, ए पुरा डिटेलमा क्या लाइक हुन्छ नि त्यो बवाल छ।
अहिले त धारा 63 71 पुरा आइरहेको छ, धारा धारा।
अनि त्यहाँदेखि I think तपाईँहरूले याद गरेको छ कि छैन, एउटा प्रवेश खनाल भन्ने भाइ छैन, भाइ छ, उसको पनि I think प्रवेश खनाल नै हुनुपर्छ, खोटाङ समथिङको होइन, ऊ ल पढ्दैछ, उसले दिएको लाइक एन्सरहरू उसले गरेको हुन्छ नि, उसले दिएको ओपिनियनहरू होइन, लाइक बवाल बवाल छ क्या।
ए
मैले पुरा वाच गरिरहेको थिएँ 2-3 है,
टिकटकमा आइरहने हो कि क्या हो?
मैले देखेको छुइनँ।
अनि त्यसपछि लाइक हुन्छ नि अचानक अहिले चाहिँ पुरा यताउता आएको छ। यो ऋषि धमलाले पनि बोलाएको छ रिपोर्टर्स क्लबमा होइन, उसको जुन एनर्जी छ, उसको एज छ होइन,
त्यो ब्रो चाहिँ कति वर्ष नि, लाइक भर्खरको जस्तो आयो?
I think he should be 23 24 होला,
Gen Z नै हो जस्तो है।
23 24। ए तर हाम्रो कन्स्टिट्युसनमा एउटा के छ थाहा छ?
त्यो पनि छ कि छैन होइन।
सो तिमी 25 बिलो भए पनि तिमी उठ्नै पाउँदैन। त्यो कस्तो घुमाइराखिदिएछ क्या।
होइन उठ्नुपर्छ भन्ने छैन क्या, उठ्नुपर्छ भन्ने छैन होइन। उसले चाहिँ I think not even Gen Z, हामीहरूलाई पनि मिलेनियमहरूलाई पनि हामीलाई पनि रिप्रेजेन्ट गरिरहेछ कि हाम्रो आवाज बोलिदिइरहेछ। के के चाहिँ हामीलाई थाहा छैन नि त रुल्स एन्ड रेगुलेसन होइन, उसले ठ्याक ठ्याक क्या हुन्छ नि पोइन्ट पोइन्ट पोइन्टमा कुरा गरिदिन्छ क्या उसले होइन। I think त्यो चाहिँ धेरै मान्छेलाई इन्फर्मेटिभ भइरहेछ क्या त्यसलाई हुन्छ नि। I think just एउटा कुरा अब के डर लाग्छ भने उसले I think within a short period of time उसले पपुलारिटी पाएको छ क्या, बबाल पाएको छ क्या हुन्छ नि। I think we need to protect क्या हुन्छ नि, प्रोटेक्ट एन्ड गाइड क्या। I think उसको लागि चाहिँ सबभन्दा ठुलो गाइडेन्स भनेको हाम्रो अर्थमन्त्रीहरू हुन्छ क्या, अर्थमन्त्री यो अनि त्यहाँदेखि प्लस यो हाम्रो के अरे होम मिनिस्टर सबै हुन्छ नि, ओम प्रकाश रिजालहरू, उनीहरूसँग उसलाई गाइडेन्स पायो भने चाहिँ होइन I think उसको फ्युचर चाहिँ हुन्छ, फ्युचर प्लस नेपालको फ्युचर उमा उसले हुन्छ नि बबाल राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
ओम प्रकाश राम्रो हुन्छ। तिमीहरूले त्यो अनि के भन्छ सेप्टेम्बर 10 11तिर माओवादीको कन्सपिरेसी सुन्यौ? माओवादीको कन्सपिरेसी खुब चलिरहेको थियो नि, माओवादीले यस्तो गरेको थाहा छ त्यो?
माओवादीले गर्दाखेरि यस्तो भएको त्यो मलाई होइन, त्यो सेप्टेम्बर 9मा चाहिँ कति ठाउँमा घुसेर धेरै
त्यो
किनभने फोटो देखाएको छ नि त।
पोसिबली छ।
किनभने फोटो माथिपट्टि उठेर त्यो हान्नेहरू सबै माओवादी कार्यकर्ता थियो नि त।
फोटो एभिडेन्सेस।
त्यही त, त्यो सेप्टेम्बर 8 को उनीहरूले स्टार्ट गरे चाहिँ मलाई त्यस्तो लाग्दैन, बट 9मा आएर उनीहरूले फाइदा उठायो, त्यो धेरैजनाले फाइदा उठायो क्या, उनीहरूले मात्रै होइन।
9मा फाइदा उठायो।
उनीहरू त पर्खिरहेको थियो नि त, अपोजिसन उ त्यसमा बसाएको थियो उनीहरू
तर
त्यस्तो लाग्दैन तिमीलाई कि यो होल चलखेलै माओवादीले सुरु गरेको, त्यस्तो चाहिँ लाग्दैन?
होइन।
त्यस्तो त लाग्दैन,
त्यस्तो त लाग्दैन, त्यस्तो त होइन,
उनीहरूले
त्यस्तो त होइन,
उनीहरू चाहिँ कुरेर बसिरहेको थियो क्या,
मौकामा चौका हान्यो।
मौकामा चौका।
कसैले केही गर्छ होइन, अनि आफू
कसरी होइन, कसरी आफूले होइन। उनीहरूको मलाई चाहिँ कहाँसम्म लाग्छ भने उनीहरूले चाहिँ होइन प्लान चाहिँ गरिरहेको थियो होइन, कसरी यो सरकार ढाल्ने होइन। अनि
किनभने माओवादी सिट कम थियो नि त योपालि, जम्मा 35 थियो।
एज सुन एज लाइक जेन्जीको भयो नि त्यतिखेर पनि उनीहरूसँग थिएन त्यो एक्जिक्युट गर्ने क्या त्यो प्लान होइन। अनि जब अनि उनीहरू चाहिँ कुरेर बसेर यो विध्वंस होस् भनेर कुरेर बसेको जस्तो लाग्छ क्या मलाई, लाइक हुन्छ नि जहाँसम्म लाग्छ। अनि भइदियो हुने बित्तिकै सबभन्दा सुरुमा प्रचण्ड बोलेको थियो होला, हामी यसको भर्त्सना गर्छौँ होइन।
ए अँ त्यो त्यो त्यसले बोलेको थियो अँ, त्यतिसम्म चाहिँ मैले ए
अनि त्यहाँदेखि यो राजीनामा दिनुपर्छ यताउता भनेर सबभन्दा सुरुमा प्रचण्ड बोलेको थियो होला क्या। अनि त्यसपछि अनि त्यहाँदेखि कङ्ग्रेसकोहरू पनि मिटिङ लिएर होइन यसको चाहिँ एन्सर दिनुपर्छ यताउता गरेको थियो। तर it was to late क्या हुन्छ नि, अपोजिसनमा बसेको छ होइन। अपोजिसनमा बसेको मतलब के हो, गभर्मेन्टले केही गर्दैछ भने गभर्मेन्टको जुन हुन्छ नि तिनीहरूले केही गर्दैछ भने अपोजिसनको तिनीहरूले त उयो गर्नुपर्ने हो नि त, ब्लक गर्नुपर्ने हो नि त त्यो कुराहरू त होइन। होइन सकेसम्म दबाब दिनुपर्ने हो नि त अपोजिसनमा बसेको। यत्तिकै अपोजिसनमा बस्यो हावाको कुरा मात्र होइन, अपोज गरेको गरेको हावा उडाएर मात्र भएन नि त होइन। अनि कङ्ग्रेस अनि त्यहाँदेखि आफ्नै गभर्मेन्ट छ, कोलिसनको गभर्मेन्ट छ होइन। गभर्मेन्टले के गरिरहेको छ थाहा हुँदैन। अर्थमन्त्री तिनीहरूको के अरे अर्थ अरे होम मिनिस्टर होइन, होम मिनिस्टर त्यो रमेश लेखक त्यो त कङ्ग्रेसको हो नि त होइन, त्यसलाई थाहा हुँदैन होइन।
रमेश लेखक होइन।
त्यो के चाहिँ हो त यो होइन, कन्ट्री यत्तिकै चलिरहेछ, उखान टुक्कामै चलिरहेछ भनेको जस्तो क्या। अनि मलाई चाहिँ रिस चाहिँ हो सबै सबै पोलिटिकल लिडर्सहरू सबैसँगै थियो मलाई त रिस त।
त्यो त्यो अनि त्यो माओवादीको कन्सपिरेसीमा चाहिँ रवि लामिछाने र प्रचण्ड चाहिँ एक हप्ता अगाडि भेटाइरहेछ कि फेरि, अनि जेले गएर भेटाइरहेछ।
जेलै गएर भेटेको थियो नि त।
अनि त्यो बेलामा चाहिँ ल प्रचण्डले सोचेको रे, त्यस्तो आइरहेको छ कन्सपिरेसीहरू, प्रचण्डले चाहिँ अनि यो सबै कुराहरू उक्साउने, सबै कुरा के के छ सबै सबुत मेट्न लगाउने, अनि रवि लामिछानेलाई त्यहाँबाट निकाल्ने होइन, यो सबै के त्यो दिन त्यो बेलामा कन्सपिरेसी खुब चलिरहेको थियो।
त्यसको फेरि जेलबाट निक्लिने पेपरमा पनि डेट रङ भएर काटेर छ नि त, त्यसमा झन् ऊ भयो कि आज गरेको
डेट पनि रङ थियो, किनभने हिजोको थियो खास, हिजो हुनुपर्ने थियो, हिजो नभएर अर्को दिन भएको।
जे सोचेको थियो लाइक हुन्छ नि
भनेर जस्तो भयो नि त।
कस्तो
रविले जे सोचेको थियो लाइक हुन्छ नि उसको करियरै एन्ड भइदियो क्या।
उसको पनि घमण्डले हो कि के हो, त्यो जेलबाट जुन तरिकाले ऊ निस्क्यो नि होइन, पुरा यस्तो हायत गर्दै त्यो त थिँदै
उसको लागि आएको थियो जस्तो गरेको है उसले, उसको लागि भइरहेको थियो
होइन आएको थियो,
थिएन नि त, उसको
जसलाई
आएको थियो, म त्यो पनि भन्छु त्यो
पार्टीको मान्छे आयो, तर त्यो सबै भएको उसको लागि
होल सबै चाहिँ उसको लागि
होइन होइन होइन
होइन नि त।
भएको जस्तो सोचेको क्या।
त्यहाँ वरिपरि जेलको वरिपरि बाहिर त उसको पार्टीको मान्छेहरू आएको हो नि त होइन, आएर जय जयकार गरेको छ होइन। अनि त्यस्तो गऱ्यो अनि त्यहाँदेखि ओहो यसो हेर्दाखेरि त मेरो लागि यत्रो होइन हुन्छ नि,
उसले त्यस्तो सोच्यो होला
यस्तो
उसलाई त त्यहाँ फिल भयो नि त।
है।
मान्छेलाई हुँदैन हुन्छ क्या त्यो पनि, ल मैले मानेँ होइन, त्यो पनि मानेँ होइन, तर उसको टाइमिङ यस्तो रङ भएको, उसले डिसिजन यस्तो रङ लिएको हो क्या, दूरदर्शी त हुनु परेन होइन।
झन् नराम्रो भयो क्या अब, एकदम नराम्रो भयो त्यो।
ऊ प्रधानमन्त्रीको लागि नेक्स्ट मान्छेले सोचेको मान्छे हो नि त होइन। अनि के चाहिँ छ त लाइक हुन्छ नि,
तर ऊ पनि फसिसक्यो करप्सनको उसमा फसिसकेपछि कहाँ भन्नु पायो त।
ऊ फेरि फर्क्यो होइन जेल, फेरि
फर्क्यो,
जेलबाट
जेल अब
फर्किसक्यो।
मैले फेक बनाएको होइन,
लास्टमा होइन जहाँबाट आयो त्यहीँ गयो क्या,
आफ्नो बर्थडेमा फर्केछ।
यता त्यता गर्यो,
कसैले पत्याएन क्या लास्टमा गएर है, क्या हावा उडाइदियो। अब ठ्याक्कै अनुहार हेर न, रवि लामिछाने अनि अहिलेको हाम्रो के अरे कम्युनिकेसन मिनिस्टरको अरे त्यो न्युज रिपोर्टर के
पत्याउने खालको मान्छे नै थिएन।
ए भर्खरै अघि भर्खर मैले
जगदीश खनाल
जगदीश खनाल क्या, उनीहरूको फेस हेरेर सेम सेम छ क्या है।
जगदीश हो अलिकति छ
अनि जुन चाहिँ अब ऊ हुनुपर्ने लाइक
हुनुपर्नेमा।
हुनुपर्ने रमेश जगदीश खनाल गइदिरहेछ क्या, सेम सेम लाइक हुन्छ नि, ऊ पो अनिल कपुर भइदिइरहेको लास्टमा गएर।
तिमीहरूलाई त्यो तिनजना वरिष्ठ नेताहरू फेरि फर्किन्छ जस्तो लाग्छ, के लाग्छ?
फर्किन अलिक ट्राई त गर्छ, फर्किन चाहिँ गाह्रो छ कि जस्तो लाग्छ कि।
ट्राई त गर्छ होला उनीहरूले।
शेरबहादुर र केपी ओली चाहिँ नआउला, प्रचण्ड चाहिँ फेरि आउँछ जस्तो लाग्छ।
आउँछ आउँछ यिनीहरू,
केपी ओली
तिनीहरू आउन ट्राई गर्छ।
किनभने यस्तो छ क्या यिनीहरूले यत्तिकै छोड्यो भने त होइन, यत्तिकै छोडेर
धेरै उ गर्छ होला नि।
अरूको गभर्मेन्ट फर्म भयो भने त यिनीहरूको सत्यनाशै हुन्छ।
त्यसो त यिनीहरूको भान्डाफोर भइहाल्छ।
होइन, सकि नै हाल्छ।
यिनीहरूले कोही आफ्नो राइट ह्यान्ड लेफ्ट ह्यान्ड चाहिँ पठाउँछ कि आफै नउठे पनि त्यस्तो चाहिँ।
मलाई गगन थापा बर मन पर्थ्यो।
गगन थापा चाहिँ
बर मन पर्थ्यो मलाई, लाइक लास्ट मन पर्थ्यो क्या उसको भाषणहरू सुन्दाखेरि कस्तो स्ट्रङ लाग्थ्यो क्या।
त्यो त खतरा बोल्छ नि,
तर बेहोरा अहिलेको झन् लाइक लास्ट 5 इयर्समा त हुन्छ नि उसले होइन, ऊ शिक्षा मन्त्रीहरू हुँदाखेरि उसले जे कामहरू गरेको छ नि बवाल गरेको होइन। यो संविधानमा जुन चाइल्डको प्रोटेक्सनको लागि, स्टुडेन्टको प्रोटेक्सनको लागि लेखेको छ नि, त्यसमा जुन कन्ट्रिब्युसन दिएको छ उसले होइन, उसले राम्रो गरेको हो क्या।
ए त्यो त मलाई थाहा छैन, त्यति चाहिँ फलो गरेको थिएन।
त्यो यो कन्स्टिट्युसनमा ऊ शिक्षा मन्त्री थियो क्या, त्यो कन्स्टिट्युसनहरू लेख्दै गर्दाखेरि यताउता, किनभने मेरो भेना ऊ त्यसमा काम गर्नुहुन्थ्यो क्या, एनजिओ चाइल्ड सेभ the चाइल्डमा। अनि त्यतिखेर ल एन्ड त्यो खुबै उ त्यो गर्नुहुन्थ्यो क्या, भेटेर होएर सजाब सुला उ त्यो हुन्छ नि रेकमेन्डेसनहरू यताउता दिनुहुन्थ्यो क्या, यस्तो यस्तो चाहिँ मेरो भेनाले दिनुहुन्थ्यो। अनि उनीहरूले त्यही फरवर्ड लगेर त्यस्तोहरू बनाएको अन्त संविधानमा छ क्या यस्तो कुराहरू क्या, टु प्रोटेक्ट चाइल्ड हुन्छ नि। तर खै कहाँ प्रोटेक्ट भयो त? भएन नि त। स्कुलमा मात्र हो त प्रोटेक्ट हुनुपर्ने, ओभरअल प्रोटेक्ट हुनुपर्ने हो नि त होइन। चाइल्ड लेबरदेखि लिएर हुन्छ नि होइन, डोमेस्टिक भोइलेन्सको सबै कुराबाट प्रोटेक्ट गर्नुपर्ने हो नि त, भएन नि त, कहीँ पनि केही भएको छैन नि त होइन। स्कुलमा कति हदसम्म स्कुलमा भएको छ अहिले, हामीले त मर्ने गरी भाँडा खान्थ्यौँ होइन, भाँडा भाँचिने गरी खान्थ्यौँ हामीले त अहिले त्यस्तो
डस्टरले नै हान्थ्यो नि।
तिम्रो पालिसम्म थियो है तिम्रोमा?
डस्टरले
मेरो पनि डस्टरले हातमा हान्थ्यो।
ए हाम्रो त लिटरली हामी एलकेजी युकेजी हुँदाखेरि होइन, हामीलाई प्रिन्सिपलले होइन चाकमा भाँडाले भाँचिने गरी हान्थ्यो क्या।
अल्फाहरू मात्रै रहेछ
मेरो भाइ पनि बच्यो, उसको पालिमा पनि त्यस्तो थिएन।
हो, यस्तोहरू चाहिँ चेन्जेस बिस्तारै आएको छ होइन, तर
त्यो पनि खास अनि त्यो पनि खास त्यो त प्यारेन्ट्सले गरे जस्तो लाग्छ, प्यारेन्ट्सले गरे जस्तो लाग्छ यो चाहिँ। यस्तो त्यो जस्तो कि तिमी स्कुलमा पिट्ने भन्यो नि, मेरो बच्चालाई अब छुने होइन पिट्ने होइन भनेर त्यही आवाज निस्किन थाल्यो जस्तो लाग्छ माथिबाट, त्यो शिक्षा मन्त्रीहरूबाट भन्दा पनि। तिमी होइन, म तिमीलाई एउटा क्वेसन सोध्छु है त। सो तिमी नेपालमा अस्तिको आन्दोलनमा भएको भए तिमी के गर्थ्यौ, जान्थ्यौ?
म सेकेन्ड डे चाहिँ स्योर जान्थेँ होला।
सेकेन्ड डे चाहिँ जान्थेँ, फर्स्ट डे?
फर्स्ट डे नै खै जान्थेँ कि जान्थेँ कि जस्तो लाग्छ।
तिमीहरू
म त फर्स्ट डे नै म नेपाल, मैले सुरुमै भने म नेपालमा भएको यो सेप्टेम्बर 8 मा जुन अगाडिको दिन भइरहेको थियो नि त होइन, सबजना सेप्टेम्बर 8 को लागि प्रिपरेसन गरिरहेको थियो, त्यो देखेर नेपालमा भइदियो म पनि जान्थेँ भनेर त्यो भाइब आएको थियो क्या फर्स्ट डे। त्यसपछि त के के भयो, त्यसपछि त त्यो सेकेन्ड डे जाने नजाने त्यो त सोच्नु पनि सकेन के के भयो होइन।
सेकेन्ड डे त
मलाई त अनि थाहा थिएन सेकेन्ड डेमा, लाइक सेकेन्ड डे प्लान गरेर आएको त्यो त मैले देख्दा पनि कहीँ पनि देखिनँ होइन। मैले एउटा ठाउँमा कहाँ कहाँ देखाए जस्तो चाहिँ लाग्यो, भोलि हामी यसरी रोक्नु हुँदैन, भोलि फेरि उ गर्नुपर्छ, एउटा देखाए होला सायद मैले होइन। त्यसपछि त्यो हुन्छ नि, त्यसपछि चाहिँ दिमागमा पनि आएन कि म नेपालमा भइदिए भए के गर्थेँ वाला, त्यो दिमागमा सोच पनि आएन क्या। सेप्टेम्बर त्यो 8 भन्दा अगाडि चाहिँ ओहो नेपालमा भएको भए यो प्रोटेस्ट जानु चाहिँ रमाइलो हुने रहेछ भन्ने चाहिँ सुरुमा चाहिँ त्यस्तो।
तिमी जान्थ्यौ?
म त कहाँ मेरो जेनेरेसनमै परिनँ, म त
त्यही पनि सपोर्ट गर्नलाई त जो पनि जानु
पाइहाल्यो, जो पनि जानु पाउँछ नि,
सपोर्ट गर्नु त जो पनि जानु पाउँछ।
तिमी भनेपछि 8 चाहिँ जाँदैन थियो?
8 चाहिँ जाँदैन 9 त जान्थेँ।
9 9 जान्थ्यौ?
9 त जान्थेँ, किनभने रिसै थियो क्या 9मा त अब त्यो 8 को त्यो देखेर रिसै थियो क्या हुन्छ नि। म त्यहाँ भएको भए मेरोबाट पनि अब हुन्छ नि त्यो आगो लाग्ने ओर्ने त म पनि गर्थेँ, म पनि गर्थेँ।
म त्यस्तो
म नि हल्का तोडफोड चाहिँ गरिदिन्थेँ कि होइन।
एउटा तोडफोड, एउटा केटीले तोडफोड गरेको देखाएको छ,
त्यो डल चोरेको
होइन होइन, लट्ठी लिएर हान्छ अनि केटीहरूले भनेको केटाको मनमा त तोड्नु सक्छ, उसले कसैलाई हान्नै सक्दैन कि, लट्ठी लिएर घुमा घुमाइ गर्छ होइन, यतापट्टि पनि बाइकलाई छुन्छ, यता पनि बाइकलाई टक्छ, छोको मात्र एउटा थियो है।
मैले पनि अर्को एउटा देखेको थिएँ, लाइक हुन्छ नि त्यो ढुङ्गाले हान भनेर, लाइक हुन्छ ढुङ्गाले हान्नै सक्दैन क्या,
ढुङ्गा लट्ठी होला ब्रो, त्यसले लट्ठीले त्यो झ्यालफुटा भन्छ के भन्छ हान्न खोज्छ। कमेडी थियो सायद, तिमी पनि त्यस्तै हुन्छ कि
मेरो पहिल्यै भन्छ त्यस्तो।
ल आफैले भने नि त अनि तिमी हान्नै सक्दैन थियो होला भनेर।
मैले कहिले भनेको छु तिमीले सुन्यो?
अघि के भने त?
हान्थ्यो होला भने।
ए हान्थ्यो होला भनेको, ठिकै छ। अनि त्यसपछि यो आन्दोलनपछि तुरुन्त चेन्ज भएको चाहिँ के के लाग्यो?
के के लाग्यो? धेरै कुरा भएको छ। I think as per the news है, एज पर the news होइन, हामीले अब न्युजबाटै हो हामी त यहाँबाट इन्फर्मेसनहरू होइन। I think जसलाई पहिला पहिला हुन्छ नि राम्रो काम गरिरहेको थियो होइन, इभन लाइक I think पुलिसकैमा पनि क्या, I think they all are back. अनि त्यो केस रिओपन हुँदैछ।
त्यसमा के एउटा न्युज आइरहेको थियो है, के थियो यार ब्रो, भन्नु त त्यो न्युज।
मलाई अब नाम चाहिँ एक्ज्याक्टली थाहा छैन, जुन यो करप्सन, यो भुटनिज शरणार्थीको त्यो केसहरू छ नि होइन, जसले लिड गरिरहेको थियो नि पहिला पुलिसहरूले, उनीहरूलाई त अब त्यो केस क्लोज गराएर उनीहरूलाई त हुन्छ नि कता कता हटाएको थियो नि त,
त्यसलाई फेरि त्यो इन्भेस्टिगेसनमा फिर्ता लिएर आएको छ है, चिफ
त्यसमा बनाएर ल्याएको छ। I think that's a positive news.
त्यसै अर्को एउटा म ठ्याक्कै भयो म बिर्सिन्छु है, केपी ओलीको सरकारमा चाहिँ उसले चाहिँ आफ्नो कार्यालयभित्रै भ्रष्टाचारी सबै के यो करप्सनको केसहरू हेर्ने यो सबैलाई आफ्नो कार्यालयमा राखेको रहेछ कि। सो अहिले त्यो सबैलाई पनि निकालेको छ, सबैलाई
सबैलाई गर्दैछ, डिस्ट्रिब्युटै गर्दैछ आफ्नो ठाउँमा।
क्या है करप्सन सरप्सन हेर्ने के भन्छ यस्तोलाई हाम्रो नेपालमा? एन्टी ब्युरो, अख्तियारलाई आफ्नैमा हाल्दै आफ्नै कार्यालयभित्र कस्तो।
अख्तियार कार्यालय पनि त्यसमा छ नि, त्यहीँ त्यसमा छ, के अरे भाटभटेनी नजिकै छ क्या, त्यहीँ प्रधानमन्त्री क्वार्टरदेखि I think 5 मिनटको डिस्टेन्समा छ कि, त्यहीँ सबै बलटर वरिपरि छ क्या तिनीहरू पनि, त्यत्तिकै भिआइपी एरिया भएको त त्यो। I think अनि पोजिटिभ न्युज I think अब देश अँध्यारोमा छ होइन, दुःखको ब्ल्याक डे होइन, लाइक it's black तर बट then I think इलेक्ट्रिसिटीको लागि चाहिँ I think it's a good news. I think हुन्छ सालो केटालाई हटाएको छ, अनि कुलमानसँग पहिला जुन राइट ह्यान्ड भएर काम गरेको थियो नि इलेक्ट्रिसिटी अथोरिटीमा, त्यो मान्छे ब्याक आएको छ क्या।
सालो केटालाई हटाएछ। ए तिमीलाई के लाग्छ के पोजिटिभ चेन्ज?
के उसले भने जति सबै त्यही त हो नि, मेन त यो तिनजनाको पावर खोसियो नि त, त्यो सबसे ठुलो
मलाई चाहिँ त्यो एउटा चाहिँ जस तिनीहरूलाई हेर्न नपरोस् कि अब जिन्दगीभर पुग्यो कि अब त्यो इभन न्युजमा पनि नआओस् कि त्यो मन्त्री त छोडिदियो होइन, पुग्यो कि
त्यो एउटा टाइम थियो कि नेपालको प्रधानमन्त्री को हो भनेर सोद्धाखेरि हामी त्यस्तो फलो नगरे पनि यो हो भनेर भन्दा होइन भन्यो भने अर्को नाम लियो भने त्यही हुन्छ क्या,
त्यो धेरै पर्छ भने जस्तो कि एकजना पर्ने कि
त्यो बिचरा त्यो उयोहरूलाई सोध्थ्यो नि, एक्टरहरूलाई क्या, एक्टर एक्ट्रेसहरूलाई सोध्थ्यो नि त्यो त्यस्तो सोहरूमा क्या, यो को हो त यो फोटो देखाएर भन्दा अब मन्त्रीहरूको देखाइन्छ, थाहा हुँदैन थियो। अहिले त सबैलाई थाहा हुन्छ होला क्या, अहिले त लिटरली बच्चा बच्चालाई थाहा छ होला क्या, लाइक हुन्छ नि यो को हो यताउता भन्यो भने क्या, लाइक हुन्छ नि। So that's I think positive news. I think हाम्रो कन्ट्रीको बारेमा मलाई थाहा थिएन, लाइक मलाई मेरो देशको कति माया लाग्छ भनेर लिटरली थाहा थिएन, मलाई थाहा थियो मलाई माया लाग्छ भनेर, लाइक हुन्छ नि। मलाई लास्ट टाइम I think Nepal जाँदाखेरि पनि लाइक हुन्छ नि त्यो कस्तो के के त्यो प्लेनबाट झर्दै जाँदाखेरि कस्तो कस्तो लाग्यो नि, तर लाइक ढोग्नु मन लाग्यो मैले ढोगेँ क्या, लाइक हुन्छ
म त जहिले निस्किँदाखेरि ढोग्छु
त्यो हुन्छ नि त्यो माटोलाई धरती आमा भनेको कति हामी विदेशमा बस्नेहरूलाई धेरै माया लाग्दो रहेछ क्या, त्यो फिल हुँदो रहेछ क्या, त्यो हुन्छ नि त्यो अर्कै हुन्छ क्या त्यो।
सो अस्तिको आन्दोलनमा पनि बरु नेपालका मान्छेलाई त्यति केही थाहा भएन होला है, हामीमा त त्यो हामी देख्ने भने न्युज हो नि त, न्युजमा त्यही त्यो नेगेटिभ न्युज, ओहो झन् गाह्रो हुन्छ नि यहाँ,
दिमाग नै कस्तो भएको है, अनि पछि त हामी नहेर्ने भनेर गाह्रो भएको
2 दिनसम्म पछि त हेर्नै छोडेको, सुत्नै गाह्रो भएर।
सुरुमा त लाइक हेरेको हेरेको थियो नि त, अनि होइन अब चाहिँ अति भयो, अहिले अलिकति डिस्टेन्स गर्नु पऱ्यो, एकदमै त्यो त्यो दिमागै कस्तो भइसकेको थियो नि त, अब नहेरौँ कि जस्तो लाग्छ, अनि फेरि एकछिनमा के भयो होला भने फेरि हेऱ्यो होइन, त्यो बस्नै नसकेको क्या के भइरहेछ त्यो, त्यस्तो चाहिँ कहिले मलाई नि कहिले थाहा थिएन मैले यस्तो धेरै यस्तो पोलिटिक्स रिलेटेड हेर्छु केही कुरा भनेर सोचेकै थिएन।
अनि के भन्छ हरेक आन्दोलनमा सबैले गएर बजाउने चाहिँ भाटभटेनीलाई,
अन्त सानो केही हुनुपर्छ भाटभटेनी चल्छ।
मान्छेलाई कति रिस होला है
होइन त्यो चोर्ने क्या, अब त्यो फुटेपछि चोर्न पाइयो नि त।
भाटभटेनीको केस अर्कै अर्कै छ क्या, होइन।
त्यसको पनि धेरै छ एमालेको एकदम केपी ओलीको एकदम क्लोज हो नि त।
त्यो अनि होइन कि यस्तो ऊ जिरोबाट स्टार्ट गरेको मान्छे हो होइन।
त्यसको पहिला त्यो थियो नि एउटा स्टोर, के भन्छ एउटा डिपार्टमेन्ट स्टोर थियो नि, मलाई याद छ यार, भाटभटेनीको मन्दिर पछाडि भाटभटेनी एउटा डिपार्टमेन्ट स्टोर।
मान्छेले कति मिहिनेत गरेको छ उसको लाइक हुन्छ नि, म मान्छु त्यो पनि सबै कुरा मान्छु क्या। त I think कतिवटा कुरामा चाहिँ मान्छेहरू किन लाइक पोलिटिकल उत्योबाट अलिकति टाढो बस्नुपर्छ भन्छ नि। I think business गर्ने मान्छेहरू लिङ्क हुन्छ होला भित्रभित्र, तर लाइक बाहिर देखाउने गरी चाहिँ गर्नु हुँदैन भन्ने पार्ट चाहिँ सबैले सिक्यो पनि होला क्या जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। अब यो हिल्टन जलेको छ, हिल्टन किन जल्यो त? पोलिटिकल उ त्यो रिलेट भएर त हो नि त होइन, पोलिटिकल उ त्यो पावरको रिलेटेड छ होइन। भाटभटेनी पनि त्यही भएको हो क्या।
त्यसै चौधरी ग्रुप, गोल्चा,
यिनीहरूले ब्याक गरिरहेछ नि त, लाइक युलेन स्कुल त आर्जु देउवाको भनेर पहिलादेखि नै सबैलाई थाहा थियो क्या।
थाहा भएकै कुरा आयो त्यो त।
अनि किन नहोस् त नि।
अब होइन, देशलाई पछि सिङ्गापुर बनाउनु पऱ्यो भने के के चेन्ज गर्नुपर्छ र यार? यसो सोच्दाखेरि।
त्यो त
सिङ्गापुर चाहिँ होइन कि, मलाई चाहिँ कस्तो लाग्छ भने
नेक्स्ट एउटा स्टेप भनौँ न, नेक्स्ट स्टेप लानको लागि।
नेपाल चाहिँ फलो गर्ने हो भने स्विजरल्यान्डको स्टाइलले फलो गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। World War 1, World War 2 होइन, स्विजरल्यान्ड न्युट्रल बसेको हो क्या। एस म चाहिँ एस I know होइन।
न्युट्रल।
अहिले पनि अहिले पनि रसिया र युरोपियन युनियनले पुरा त्यो युरोपियन युनियन भर्सेस उ त्यो हो नि त, न्याटो भर्सेस रसिया हो नि त अहिले त होइन।
अहिले पनि न्युट्रलै हो।
युक्रेनको वारमा पनि ऊ न्युट्रल छ क्या होइन, ऊ न्युट्रल छ, तर उसको कन्ट्रीमा के छ, मेन टुरिज्म छ, ल्यान्डलक कन्ट्री हो नि त नेपाल जस्तै, पावरफुल कन्ट्रीहरूले घेरेको छ, अनि ब्याङ्किङ सिस्टम स्ट्रङ छ क्या, इकोनोमी स्ट्रङ छ क्या उसको, हुन्छ नि।
उनीहरूसँग एकदम लग्जरी गुड्सहरू छ कि, वाचदेखि लिएर चक्लेटहरूदेखि लिएर।
तर नेपाल अहिले त्यो स्टेज त्यहाँसम्म सोच्ने स्टेजमै छैन जस्तो लाग्छ कि अहिले त मेन भनेको त इलेक्सन हो नि त।
एउटा मेन इलेक्सन।
किनभने यो त इन्टरिम गभर्मेन्ट मात्रै हो। यो जुन लाइक इलेक्सन डेट दिएको छ, यो सक्सेसफुल्ली यो गर्नु, त्यो नै सबसे ठुलो कुरा हो जस्तो लाग्छ कि यो पोइन्टमा त।
अनि फ्युचरमा फ्युचर लङ टर्म हेर्ने हो भने चाहिँ होइन, I think त्यहाँबाट लर्न गर्दा हुन्छ क्या, किनभने यता चाइना छ, यता इन्डिया छ, दुईजना एक अर्कालाई धेरै ट्रस्ट गर्दैन होइन।
फ्युचरको लागि चाहिँ।
त्यो क्याटलिस्ट हुनुको लागि चाहिँ हुन्छ नि त्यो इजी, त्यो एउटा हुन्छ नि एउटा बस्ने ठाउँ प्लेटफर्म चाहिँ नेपाल हुनुपर्छ क्या, दुईजनाको बिचमा हुन्छ नि त्यो गम बनेर क्या त्यो।
अब चाहिँ हामीले सायद डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट, प्राइम मिनिस्टरहरूबाट सुरु गर्दै जानुपर्छ जस्तो लाग्छ कि।
यसमा पनि कति धेरै उ रहेछ क्या अब।
फर्स्ट मिल्दैन, खास गाह्रो छ।
हामीले भन्दाखेरि चाहिँ इजी भन्दो रहेछ होइन, तर अहिले कति कुरा बुझ्दै जाँदाखेरि कति धेरै उ रहेछ।
त्यो संविधानै विधेयक चेन्ज गर्नुपर्छ कि।
अनि म त्यति धेरै नलेज पनि छैन हामीलाई त होइन। अब संविधान अनुसार जाने हो कि त्यसलाई चेन्ज गर्छ, खै के के भेरिएसन्स रहेछ क्या।
अनि संविधान
हामीले माग्ने बित्तिकै पुरा हुने कुरा चाहिँ होइन रहेछ कि यो कुरा।
हुने कुरा होइन क्या त्यो। सो जेन्जीहरूले चाहिँ उनीहरूको मागहरूमा के के थियो मेन?
यो संविधान खारेज गर्नुपर्छ भन्ने थियो। त्यो चाहिँ त्यो गर्नु हुँदैन होइन।
सुरुमा त्यो थियो, त्यो चाहिँ भएन, त्यो गर्नु मिल्दै मिल्दैन थियो।
संविधानको लागि धेरै मान्छेहरूले मेहनत गरेको छ, धेरै आवर धेरै पैसा खर्च भएको छ, यहाँसम्म आएको छ।
तर
संविधान भनेको एज अ टाइम होइन, एज अ टाइम कुन टाइमको लागि के सही हुन्छ होइन, त्यो चेन्जेसहरू ल्याउँदै जानुपर्छ क्या, इम्प्रुभ गर्दै गर्दै जानुपर्छ क्या। जुन एउटा बुक बनायो लाइक हुन्छ नि, अब यसमा स्टिक हुनुपर्छ भन्ने हुँदैन क्या।
संशोधन गर्दै जानुपर्छ। अनि त्यसको लागि चाहिँ होइन, तिमीलाई फेरि भोटिङ सिस्टम हुन्छ नि त। सो त्यो सभासदहरूको अनि I think 135 कि कतिले भोट गरेपछि बल्ल त्यो संशोधन चेन्ज हुन्छ कि। अनि त्यसको लागि नै जस्तै कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भयो नि, यसको लागि नि उनीहरूले नै भोट गर्नुपर्छ कि फेरि। त्यसैले गाह्रो छ कि, सबै कुरा चेन्ज गर्नै गाह्रो छ कि संविधानमा यस्तो। अब
तर अहिले त what people want भन्ने हो नि त।
त त्यसको लागि त तिमीले कन्स्टिट्युसन खारेज गर्नुपर्छ कि। सो कन्स्टिट्युसनमै बसेर काम गर्ने हो भने त कन्स्टिट्युसनले
खारेजै गर्नुपर्छ र जब कि किनभने हाम्रो प्राइम मिनिस्टर सुशीला कार्कीलाई त्यो पोजिसनमा राख्नुलाई पनि संविधानले त दिएको थिएन नि त।
थिएन, अन्तरिमबाट आएको।
सो त्यसलाई प्रेसिडेन्टले गर्यो नि त। अब I don't know कसरी यो प्रोसेस होला होइन, मलाई त्यति नलेज छैन, तर चाहेको भए केही छ वे त निकाल्न सकिन्छ होला नि त सायद।
सो नेक्स्ट वे चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, खास एउटा भएको चाहिँ अस्ति न के अरे यो सभासदहरूलाई नपठाइकन, यसलाई खारेज नगरिकन सभासदहरू सबैजनालाई बोलाएर उनीहरूबाट भोटिङ गर्नुपर्ने थियो कि, लाइक संविधानलाई संशोधन गर्ने अनि डाइरेक्ट आफूले भने जस्तै डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरदेखि लिएर अरू कुरा चेन्ज गर्ने कि। तर तिमी संविधानमै बसेर हो भने संविधानमा त्यो छँदै छैन कि।
हुँदैन।
सो भोटिङ हुनैपर्छ कि, त्यो भोटिङ बिना हुँदैन। त्यो भनेको अर्को चाहिँ संविधानै खारेज गर्नुपर्छ, त्यो हुँदै हुँदैन, त्यो गर्दैन। सो अब हाम्रो लागि चाहिँ अर्को एउटा चाहिँ माओवादी कालमा चाहिँ 65 जना कि 85 जना सभासदहरू लिएर आएको के रहेछ कि एउटा त्यस्तै अन्तरिम
इन्टरिम अन्तरिम
इलेक्सन इलेक्सन
त्यसरी के त्यस्तो भयो भने चाहिँ के हुन सक्थ्यो।
सभासद ल्याएको जस्तै।
अब हाम्रो नेपालमा अहिलेको लागि चाहिँ गाह्रै छ। अहिले सुप्रिम कोर्टमा रिट हाल्दैछ नि त फेरि, सो यो संविधान विपरीत भयो भनेर अब सुप्रिम कोर्टको हातमा छ कि अब के हुन्छ यो।
अनि त्यसो भए त मान्छे मार्नु पनि त संविधानको विपरीत भयो त होइन, तिनीहरूले गरेको चाहिँ के हो त?
त्यो चाहिँ अब त्यो केसमा जान्छ। तर यो सुप्रिम कोर्टमा यसले केही कुरा जस्तै कि अस्तिको संविधान विपरीत छ भनेर निर्णय दियो भने फेरि पहिलाकोमा जान्छ, यो सबै कुरा गयो कि फेरि।
सो अन्तरिम सन्तरिम केही पनि सक्दैन, फेरि ब्याक टु नर्मल, पहिलाकै पहिलाको बुढाहरू आउँछ।
अनि उनीहरूमा चाहिँ उनीहरूलाई चाहिँ केही रिपर्कसन हुँदैन जब कि त्यत्रो मान्छे मारेको छ?
उनीहरूलाई चाहिँ त्यो केसेस लाग्ला, केसमा फस्यो भने फस्यो, फसेन भने त फेरि
त्यो भएपछि
दबिन पनि सक्छ होइन के?
त्यसो फेरि उनीहरू त्यहीँ आउँछ। तर अर्को एउटा चाहिँ के भनेको छ भन्दा चाहिँ सो यति ठुलो कुरालाई चाहिँ सुप्रिम कोर्टले अर्डर दिँदा के अरे निर्णय दिनको लागि टाइम लगाउँदो रहेछ कि। सो 6 महिनाभित्रमा चुनाव भएर ड्याङडुङ भयो भने सक्यो, हामी बच्यौँ, यो अन्तरिम संविधान के अरे अन्तरिम प्राइम मिनिस्टर सबै बच्यो। तर यही फास्ट ट्र्याकमा गएर यिनीहरूले फिर्ता गरिदियो भने चाहिँ फेरि पहिलाकै आउँदो रहेछ। संविधानमा गयो भने चाहिँ यही हो कि खास।
यो मैले पनि यो
यस्तो यस्तो अनि कुराहरू अनि कति कुरा भइरहेछ अहिले। तर जस 6 महिना छ, फागुन 21 एकछिन है मैले त्यो फागुन
मार्चमा होइन,
मार्चको
मार्च 5,
मार्च 3 कि कहिले छ?
मार्च 5,
मार्च 5, फागुन 21 मा नेक्स्ट इलेक्सन राखेको छ। अनि विदेशमा बस्नेहरूले पनि भोटिङ गर्न पाउँछ भनेर कुरा भइरहेछ अहिलेसम्म।
भन्ने
तर खोइ अब दिन्छ कि दिँदैन। अब
भएन भने आफ्नो ठाउँबाट राम्रो उठेको छ भने तपाईँ जानुहुन्छ
नेपाल? म त अब मिल्दैन मिल्दैन नि, मेरो अर्कै। अब अब तिमी जाऊ न।
तिमी जाँदैन?
आफू
जाँदिनँ म त पोलिटिक्स त्यस्तो
होइन, पोलिटिक्स त्यस्तो होइन क्या, अब आफ्नो देशको लागि आफ्नो एउटा भोटले कोही राम्रो मान्छे आउँदैछ भने I think म चाहिँ जान्छु होला।
ए भोट गर्न जानुहुन्छ भनेको? ए म त तिमीले उठ्नलाई जाने हो भनेर
उठ्नलाई
यहाँनिर
उठ्नै
म त त्यही सोचेर।
एकचोटि भाषण दिँदैन नि त,
के
एउटा सिट खाली छ अरे, सबैलाई गएर एउटा
भाषण दिँदा एउटा भाषण, एउटा भाषण दिँदैन नि त।
त्यो फेक प्रमिसेस गरेर फेरि त्यही त भयो नि फिर्ता।
अहिले
जनताको सर्वधन सम्पत्तिको लागि हामी उठ्नेछौँ भनेर भाषण दिँदैन नि त।
भइहाल्छ नि।
ल अब यस्तै हो है। अब त्यस कति भयो, कति 3 विक्स भयो भएको, 2 विक्स 3 विक्स,
राम्रो होस् होइन,
सेप्टेम्बर 9 होइन, सेप्टेम्बर 23 आज कति भयो त?
23,
2 हप्ता त भयो नि,
2 हप्ता है। 2 हप्तामा फेरि कस्तो एकैचोटि त्यो ब्याक टु नर्मल भएको जस्तो लाग्छ है अहिले।
ब्याक टु नर्मल जस्तै
अँ
लाइक त्यो दिन भएको थियो र जस्तो लाग्छ होइन अहिले त, हो त्यस्तो लाग्दैन?
अँ है, एकदमै फास्ट ट्र्याकमा गयो कि सबै कुरा है।
28 आवर्समा ड्याङडुङ सबै कुरा सक्यो, फेरि ब्याक टु नर्मल।
बिस्तारै अब यस्तै हो, अब बित्नेहरू बितेको छ, उनीहरूलाई थाहा छ, उनीहरूको आफन्तलाई थाहा छ कति पीडा छ भनेर होइन।
तर यो पुरानो सिस्टममा त्यसरी चाहिँ फर्किनु हुँदैन, जे भएको छ त्यसलाई सम्झेर चाहिँ गर्नुपर्छ कि।
यहाँबाट अगाडि बढ्नुपर्छ कि होइन, राम्रो हो जे होस्, राम्रो होस् जे भए पनि होइन, जस्तो जे भए पनि हामी नेपाल फर्केर जाँदा पनि होइन, एउटा लाइक हुन्छ नि फ्रिडम आफू आफ्नो देशमा होइन। त्यो अब हामी, म त साँच्चीकै भने हामी यहाँ बस्दाखेरि कस्तो निसास्सिएर त्यो लाइक अलिअलि त्यो हुन्छ नि आफ्नो एउटा हो, हामीले बोल्नु पाउँछौँ, सबै कुरा गर्नु पाउँछौँ नि यहाँनिर होइन। त्यही पनि यो हाम्रो मदरल्यान्ड होइन नि त होइन, यहाँनिर हाम्रो यो त कर्मभूमि मात्र हो नि त होइन। अनि जस त्यहाँ नेपालमा जाँदाखेरिको जुन फ्रिडम हामीले पाउनुपर्छ, फिल गर्छौँ, त्यो खुलेआम पाओस् क्या, लाइक हुन्छ नि राम्रो फिल हुने गरी क्या। अहिले त हामी घर जाँदैछौँ, आमा बाउलाई भेट्नु मात्र जाँदैछौँ भनेर खुसी भएर जान्छौँ नि त होइन। तर घर जाँदैछु, नेपाल जाँदैछु, लाइक हुन्छ नि आफू जन्मेको ठाउँ जाँदैछु भनेर त्यो गर्व एउटा हुन्छ नि लिएर जानु पाऊँ होइन। फ्युचर लास्टै ब्राइट छ नेपालको, लाइक हुन्छ नि। I think long term हेर्ने हो भने नेपालमा हुन्छ नि यो टुरिज्मले मात्र भए पनि लास्टै राम्रो हुन्छ क्या नेपालमा गर्नु सक्ने।
त्यो सेप्टेम्बर 9 मा सरकार ढल्यो भनेर न्युज आएको थियो नि होइन, त्यतिखेर त्यो एकछिन ऊ हुँदाखेरि त ल अब त नेपाल फर्केर जान मिल्छ कि क्या हो, नेपालमा केही गर्न मिल्छ कि क्या हो, मलाई त त्यस्तै फिल भएको थियो कि।
ए त्यस्तो भएको तिमीलाई?
अँ एकछिनको लागि त्यो भयो, अनि त्यसपछि फेरि कस्तो के के स्याड न्युजहरू आयो नि त, अनि फेरि हेरौँ भन्ने हुने कि।
ए एन्ड then के भन्नु छ त्यस छ तिमीलाई?
छैन,
भन न के भनिदेऊ
जबरजस्ती हो कि क्या, केही न केही भन्नै पर्छ।
जनतालाई के भनिदेऊ।
केही पनि छैन त्यस्तो भन्ने।
जस अब
अब त्यही पहिलाको अब यत्रो दुःख गरेर यति सेक्रिफाइस दिएर यहाँसम्म पुगेको छ होइन, अनि फेरि ब्याक त्यस्तो नहोस् होइन, त्यो तिनजना फेरि पावरमा नहोस्, त्यही हो मेन कुरा त।
कोही एउटा राम्रो पार्टी बनाएर आओस्, पार्टी नबनाएको त हुँदैन, मल्टी पार्टी डेमोक्रेसी छ नि त। सो कि त डुवल डेमोक्रेसी, डुवल पार्टी चाहेको थियो, अब त्यो त मिल्दैन होला, सबैको सिद्धान्त नै छुट्टै छ। सो जस्तै बालेन सालेन जो छ होइन, अर्को सामक जो छ, कोही बनाएर आओस्, एउटा ठुलो पार्टी बनाएर आओस्, राम्रो आओस्।
यो उनीहरूले बनाएको संविधानमा बनाएको यो हुन्छ नि, कोलिसन गभर्मेन्टकै लागि बनाएको हो क्या यो संविधान नै क्या हुन्छ नि, त्यसरी नै बनाएकै छ क्या हुन्छ नि त्यो। त्यही भएर चेन्जेसहरू ल्याउनुपर्छ।
संविधानमा धेरै संशोधन गर्नु बाँकी छ। त्यसको लागि चाहिँ ठुलो त्यो भोटिङको लागि चाहिन्छ कि सभासदहरू एउटा हो भन्नेहरू।
यस्तो कुराहरू।
फेरि पहिलाकोहरू आयो भने त फेरि यत्तिकै घुमेर बस्छ क्या त्यो। सो उनीहरूकै वरिपरि घुम्छ। ठिकै छ। प्लस त्यो एट the and मलाई चाहिँ एउटा कुरा जस भन्न मन लागेको है, एट the and चाहिँ जस्तै कि आशिका तामाङ अघि तिमीले फर्स्टमा भने नि होइन, आशिका तामाङ अब सुरुमा गर्दाखेरि अलिकति हार्स थियो त्यो होइन, पहिला यो अस्तिको पालि जस 6 महिना 1 वर्ष अगाडि अलि हार्समा
हार्स भन्दा पनि उसको गर्ने तरिका चाहिँ स्ट्रेट थियो क्या।
टोनहरू अलिकति हार्स थियो।
हामीलाई जुन कुराहरू हामीलाई भन्दाखेरि लाइक हुन्छ नि ब्ल्याङ ब्लुङ हामी एकअर्कासँग भन्छौँ, त्यो अरू मान्छेलाई भन्दिनौँ नि होइन, उसले चाहिँ फ्ल्याङ फ्ल्याङ भनिदिने क्या टाइपको क्या।
उसले चाहिँ भनिदिन्थ्यो। त्यही कुरा धेरै मान्छेलाई चित्त बुझेन होइन, तर त्यो कुरालाई छोडिदियो भने त्यो पहिलाको। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जस्तै कि आशिका तामाङलाई एकदम धेरै thank you, किन भन्दाखेरि चाहिँ अहिले कति हेल्प गर्दैछ हस्पिटल सस्पिटलदेखि धेरै ठाउँमा गएर, इभन मान्छेको घरमा गएर उसले पैसा दिइरहेछ, त्यो चामलको बोरा लिएर गएर तेल सेल लिएर गएर दिइरहेछ।
चामल बोराहरू।
त्यस उसलाई धेरैले फोन पनि गर्दो रहेछ कि, सो धेरैले फोन गरेर उसको फोन उठाएर गएर हेल्प गर्ने सबै भइरहेछ होइन। अनि एउटा चाहिँ मलाई के मेन भन्न मन लागेको चाहिँ नेक्स्ट कुनै यस्तो ठुलै केही भयो नेपालमा भयो भने आशिका तामाङ देखेन भने चाहिँ अब चाहिँ त्यो जो जो मान्छे थियो नि अस्ति नै वेयर is श्रृङ्खला भन्ने, उनीहरूले चाहिँ वेयर is Ashika Tamang भन के, यो त्यो श्रृङ्खला यस्तो नभन क्या, त्यो कोही होइन क्या त्यो होइन, त्यसलाई त्यो लाइटै नदेऊ क्या त्यो। त्यसले के गरेको थियो र पहिला के गरेको थियो र अहिले के गरेको छ र होइन, त्यसलाई खोइ भनेर चाहिँ अहिले पनि त्यही कुरामा घुमिरहेको छ होइन। सो त्यसलाई बिर्सिदिउँ त्यो श्रृङ्खला। जस्ट नेक्स्टचोटि चाहिँ वेयर is Ashika Tamang बरु वेयर is यो सुदन गुरुङ होइन, त्यसपछि अब वेयर is बालेन सबै।
गुरुङ। तर मलाई चाहिँ त्यो एज अ नर्मल लाइक यो सुदन गुरुङ, हामी नेपालबाट सुदन गुरुङ त्यो मान्छेले अनि आशिका तामाङ यिनीहरू एकदम राम्रो काम गरेको जस्तो लाग्छ कि। फेरि मान्छेहरूलाई नेपालमा राम्रो काम गरेको देखेपछि नपच्ने हो कि के हो यो। जस्तै त्यो आन्दोलनमा, त्यो आन्दोलन हुँदाखेरि, त्यो प्रोटेस्ट हुँदाखेरि कति लाइक त्यो भलिन्टियर भएर गएको हो नि त हामी नेपाल, उनीहरू त उनीहरूलाई मजाले फलो गर्यो नि। तर त्यो सुदन गुरुङलाई कति धेरै फेक एलिगेसन्स लगाएर हुन्छ नि, फेक न्युज फैलाएर तल झार्न खोज्ने के, जब कि त्यो मान्छेले देशको लागि यस्तो सेल्फलेस भएर गरिरहेको देखिन्छ होइन। राति नसुती नसुती त्यो इन्जर्डलाई हस्पिटल लाने यता त्यता कति गरिरहेको देखिन्छ नि। तर मान्छेहरू त्यही पार्टीकै झोलेहरू त भन्नु पर्ला नि होइन, खुट्टा तान्नुलाई रेडी। त्यो चाहिँ एकदम चित्त नबुझ्दो कुरा के। यस्तो मान्छेहरूलाई चाहिँ अलिकति जस्ट रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ कि।
त्यही जस नेक्स्टचोटि चाहिँ भिडियो बनाउनेहरू कसैले हेर्नु भएको छ भने प्लिज वेयर is Sudan Gurung यो भन्नु, त्यो जसले देशलाई केही गरेको छैन उसको नाम साम चाहिँ लिएर त्यो नगर्नु है, त्यो आफू हाइलाइटमा आउनको लागि उनीहरू पनि यस्तो भिडियो बनाएर चाहिँ त्यो जसमा लास्टमा चाहिँ आशिका तामाङलाई सुदन गुरुङलाई एकदम धेरै thank you है। त्यो बाहेकको
अनि लास्टमा मलाई सबैजना पेसेन्स हुनु, यो गभर्मेन्टसँग पेसेन्सली बस्नु होइन।
त्यो एकैचोटि आजको रातमा हुँदैन क्या त्यो।
फेक न्युजहरू टन्नै आउँछ, सानो सानो क्लिपहरूमा हुन्छ नि, यसले यस्तो गर्यो उस्तो गर्यो भनेर आउँछ, त्यसमा आफ्नो माइन्ड सेट चेन्ज नगर्नु होइन। हामी पेसेन्स त नेपालीमा धेरै नै छ क्या, वाइल्डै छ होइन, होइन।
पेसेन्स त अहिलेसम्म पेसेन्स त हो नि यार, 2000 वर्ष भइसक्यो यार नेपाल यार।
तर Let's see 6 मन्थमा के हुन्छ होइन, आफ्टर that के हुन्छ। 6 मन्थमा भएन, लाइक इलेक्सन गर्नु सकेन भने पनि don't worry होइन, लाइक गिभ अ टाइम क्या हुन्छ नि होइन। सबै कुरा हुनुको लागि होइन टाइम लाग्छ होइन।
टाइम लाग्छ।
सो गर्नु सकेन आलोचना नगर्नु होइन। राम्रो राम्रो मान्छे आएको छ होइन, धेरै राम्रो मान्छे आएको छ यार नेपालमा यार, पढेको मान्छेहरू छ यार यसपालि गभर्मेन्टमा होइन, होइन सर्ट टर्मको लागि भए पनि।
सो ब्रो यो जो त्यो मन्त्रीहरू छ नि, जो मन्त्रीहरू बने नि होइन, उनीहरू चाहिँ पछि उठ्न पाइने कि नपाइने? लाइक अन्तरिम प्रधानमन्त्री चाहिँ पाइँदैन रहेछ,
I think उनीहरू पाउँछ होला, पाउँछ होला, तर I don't think सबैजना उठ्छ होला होइन, किनभने उनीहरूले पहिलादेखि नै ब्याकबाटै लाइक हुन्छ नेपालको लागि धेरै राम्रो काम गरिरहेको मान्छेहरू, उनीहरू फ्रन्टमा आएर भन्दा पनि ब्याकबाटै लाइक हुन्छ नि सपोर्ट गरिरहेको हुन्छ नि।
मन्त्रीहरू चाहिँ पाउँछ। ए तर फ्रन्टमा नै आउनुपर्छ यार, यदि यस्तो यो 6 महिनामा केही राम्रो गऱ्यो भने त आउनुपर्छ यार, ब्याकले मात्रै हुँदैन अब त।
आयो होइन यो अहिले होइन, उनीहरूलाई त्यो लाइक हुन्छ नि नचाहिँदो त्यो प्रेसर पनि दिनु हुँदैन क्या, लाइक हुन्छ नि यस्तो गर्नैपर्छ आजको भोलि लाइक हुन्छ नि। अब लाइक यो केपी ओलीहरूलाई पनि लाइक हुन्छ नि, किन पक्रेको छैन ओरेको छैन भनेर कति आइरहेछ नि, अहिलेसम्म के हेरिरहेछ भनेर गर्छ नि होइन। I think उनीहरूले पनि लाइक हुन्छ नि सोचेको होला नि त, उनीहरूलाई हामीभन्दा धेरै नलेज छ क्या होइन, लहरूको बारेमा धेरै नलेज छ नि त उनीहरूलाई होइन। यत्तिकै त उनीहरू चुप लागेर बसेको होइन होला।
अब जस इन्भेस्टिगेसन त्यो सुरु हुँदैछ, गरेपछि बल्ल हो,
प्रपर गरेर होइन, जेलमा हालेपछि चाहिँ कोच्ने नै भनेर बसेको होला नि त उनीहरूले पनि होइन।
होला सायद।
पेसेन्स चाहिँ सबैले राख्नुपर्छ होइन।
ए भन्दा यार ब्रो,
मलाई त्यही लाग्छ क्या मलाई चाहिँ।
सबैजनालाई धेरै पेसेन्स, अब यत्रो पेसेन्स गरिसक्यौँ, अलिकति पेसेन्स गरेर बस्दिनु अझै।
जस्ट
आजको भोलि नै केही हुँदैन होइन।
यिनीहरूलाई कोच्नु चाहिँ पर्छ।
आज धेरै जस्तो मान्छेहरू त्यो झोलेहरूसँग मिलेर आजै रातमा सबै मिल्नुपर्छ, सबै कुरा पैसा चाहियो आजै सबै कुरा भइरहेछ, त्यस्तो चाहिँ नहोस्। जस
सोध्नुपर्छ, अकाउन्टेबल राख्नुपर्छ, बट त्यही सँगसँगै के गर्ला नि त भनेर पेसेन्ट पनि बिलिभ पनि गर्नुपर्छ। यत्रो गरेर राखिसकेपछि, अगाडि सारिसकेपछि हल्का बिलिभ हामीले ट्रस्ट पनि गर्नुपर्छ होइन सँगसँगै, तर accountable पनि हुनु पऱ्यो।
If somehow मेरो दाई जितेन दाई होइन, हाम्रो वडा सदस्य कङ्ग्रेसबाट उठ्नु हुँदैछ भने चाहिँ चेन्ज गर्नु त्यो पार्टी चाहिँ होइन, चेन्ज गर्नुभयो भने म आएर म भोट पनि गर्छु होइन।
भन्दै यार।
साँच्चीकै हो, आमा बाउलाई पनि म होइन लाइक हुन्छ नि बरु भोट नहाल्नु भन्छु, तपाईँ कङ्ग्रेसबाटै उठ्नुभयो भने होइन अरूलाई नै भोट हाल्नु भन्छु। जो लाइक हुन्छ नि कङ्ग्रेस एमाले यिनीहरू यताउताबाट उठेको बाहेक अरू कोही उठेको छ भने होइन उनीहरूलाई भोट हाल्नु भन्छु क्या। दाइ हो, आफ्नो दाइ हो होइन, अब आफ्नो दाइलाई भोट हाल्नु मन लाग्छ होइन, तर लाइक उसले भोट हाल्ने भनेको, उसले सपोर्ट गर्ने भनेको माथिको हेड हो कङ्ग्रेसको होइन, जिल्लालाई, जिल्लाले त्यसलाई प्रदेशलाई, प्रदेशले सरकारलाई गर्ने हो नि त। त्यसै त्यो चेनमा जान्छ नि त होइन।
त्यही हो यार।
I think we need to break this chains from bottom क्या होइन। त्यो सो सानैतिनोबाट पनि हामीले I think सबैजनाले चाहिँ भन्नुपर्छ क्या, कसलाई उठाउने भनेर क्या, वडा वडाबाट कसलाई उठाउने भन्ने कुरा चाहिँ I think we need to decide अहिले नै होइन। आफ्नो हो भन्दैमा लाइक हुन्छ नि यो पार्टीगत उसले राम्रो गरेको होला होइन आफ्नो ठाउँमा, तर अब हामी चाहिँ ओभरअल कन्ट्रीलाई हेर्नुपर्छ क्या होइन।
अब पहिलाको पार्टीहरू भन्दाखेरि पनि माथि उठ्ने बेला भयो अब।
देश हो नि त होइन।
ल ब्रो ठिकै छ ल, त्यस thank you आइदिनु भयो, यस्तो अमूल्य समय र यस्तो अमूल्य शब्दहरू दिनुभयो।
Thank you बोलाउनु भयो। ल ल केही मिस्टेक गरेको छौँ, यताउता गरेको छौँ भने त हाम्रो फिलिङ हो है, हामीले
ल यो
माफ गरिदिनु
कसैलाई
त्यही केही ओपिनियन होइन, हाम्रो फिलिङहरू यस्तै हो।
होइन। कुनै कुनै हामीले अब न्युजबाट हामीले त यहाँ सबै अनलाइन सेकेन्डरी हो नि त, केही गलत सुनेको रहेछ, गलत भनेको रहेछ भने पनि सरी अहिले नै होइन।
हामीलाई थाहा छैन होइन, हामी त विदेशमा छौँ होइन, हामीलाई त्यहाँनिर के कस्तो भइरहेछ भने एक्चुअली थाहा छैन। हामी एक महिनाको लागि चाहिँ आउँछौँ होला होइन, 6 हप्ताको लागि आउँछौँ, 6 हप्ताको छुट्टी मिलाएर आउँछौँ होइन। त्यो 6 हप्ता हामीलाई पिसफुल्ली बस्नु पाऊँ, हामीले कतिवटा कामहरू पेपर वर्कहरू हुन्छ होइन, फास्ट होस्, जुन सर्भिस हामीले यहाँ पाइरहेको छौँ त्यस्तै होस् भन्ने चाहन्छौँ नि त हामीलाई। ब्याक आफ्नो देशमा जाँदा पनि यहाँको डेभलपमेन्ट देखेर हामी कति आरिस गर्नु, आफ्नो देशमा पनि होस् न त्यस्तो भन्ने त हाम्रो चाहना हो नि त।
Okay, thank you, bye bye, धन्यवाद।
त्यही हो।
जोजोलोपा फेरि
जोजोलप्पा।
जोजोलप्पा, सेवारो, आङदाङबे,
Jojolapa.
एकदम के भन्यो तिमीले?
Bye.
एकदम कोरियनमा?
के आउँछ आङदाङ होइन, आङदाङबे सेवारो भन्छ नि।
ए।
ए।
Sewaro.